Otish.com. Learn anywhere, anytime.
कुराकानी त क्रिएटिभ खालको क्वेसन नै छ होइन, कतिपय चाहिँ सोझो सोझो खालको क्वेसन आयो, तपाईँहरूले लेखि नै हाल्नुभयो जस्तो लाग्छ। अब अब्जेक्टिभमा चाहिँ नि कन्फ्युजन होला कतिपयमा, यो गर्ने कि त्यो गर्ने, त्यो गर्ने कि त्यो गर्ने, थोरै क्रिटिकल खालको पनि छ। मैले भन्न पनि भनेको थिएँ पढाउने बेलामा पनि, यो कुनै पनि कोर्स नछोड्नुहोस् है भनेर भनेको थियो होइन। प्राविको कोर्सबाट माविमा, माविको कोर्सबाट प्राविमा पनि आएको कन्डिसन छ। त्यसैले त्यो ख्याल गर्नुहोस् भनेको कुरा अहिले चाहिँ भ्यालिड भएको छ होइन। तपाईँहरूलाई अब सफलताको म पुनः शुभकामना व्यक्त गर्न अब यो अब्जेक्टिभतर्फको थोरै एन्सर की भनौँ न, फिडब्याक जस्तो खालको थोरै म कुरा गर्छु। आज म धेरै लामो कुरा चाहिँ गर्दिनँ। तपाईँहरूको कस्तो रह्यो, कतिवटा अब्जेक्टिभ मिलो भन्ने कुरा चाहिँ लेखिदिनुहोस् न यहाँ च्याटमा, यसो चाहिँ नि यो फिडब्याकको सन्दर्भमा होइन, तपाईँहरूले कतिवटा मिलाउनु भयो, के भयो, कसो भयो भनेर यसो च्याटमा लेख्नुहोस् त। हजुरले पढाएको धेरै मैले पढाएको आउँछ नै, अलिकति बटारेर आउँछ, यताउता पारेर आउँछ, त्यो स्वाभाविक हो होइन। त्यो मैले क्वेसन बनाएँ भने अझ त्योभन्दा बटारिन्छ होइन। त्यसको मतलब के हो भने क्वेसन चाहिँ रेडिमेड फर्मेटमा आउने होइन, त्यो रेडिमेड फर्मेटमा आउने होइन, त्यसको केही न केही सृजनात्मकता, केही न केही अलिकति एक्सपान्सन गरेर नै आउने हुन्छ। त्यसो भएर त्यसमा उ गरौँ है। अब चेक गर्दै जाने ल। म प्राविको सेकेन्ड क्लासबाट कुराकानी गर्छु। तपाईँहरूसँग भएको प्रावि, निमावि, मावि, अब पहिला सेकेन्ड क्लासको गरौँ, फर्स्ट क्लासको त्यसपछि गरौँ न। आज सबै चाहिँ भ्याइँदैन, आज सेकेन्ड क्लास जति गरौँ होइन, अनि फर्स्ट क्लासको पछि गरौँला जस्तो लाग्छ है त। ल सुरु गरौँ। ल अब चेक गर्ने, ओके फाइन। ल अब set D, set C, set के भन्ने चाहिँ यहाँ हुँदैन, म एउटा सेटबाट गर्छु, क्वेसन उही हुन्छ, नम्बर चाहिँ त्यो हिसाबले तपाईँले ख्याल गर्नु पर्दैन होइन। बेसिकल्ली कुन चाहिँ हो भन्ने हिसाबले बुझे मात्रै पुग्यो। क्वेसन वाइज एन्सर जान्नुहोस् न, तपाईँको चाहिँ जुन सेट भए पनि त्यहाँ ख्याल गर्नु होला। मैले सुरु गरेँ ल है त। यो प्राइमेरीको सेकेन्ड क्लासको अब सरसर्ती तपाईँले गरे एन्सर ट्याग ट्याग गर्नु होला, म एन्सर भनिदिन्छु होइन, यहाँ सर गर्छु। त्यसको अब जस्टिफिकेसन अहिले म गर्दिनँ, किनभने अब जस्टिफिकेसनको त्यति धेरै उ चाहिएन होइन। मावि सेकेन्ड क्लासको पनि म गर्छु अहिले है, नातिन ल कतिवटा मिला भन्ने भने तपाईँहरूले मिलाउनु भएको छ धेरै नै। ल पहिलो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 76ले विद्यालयको चाहिँ कतिवटा तह भनेको छ भन्ने चाहिँ 5वटा तह हो। 1 3 को एउटा होइन, लेभल 1, 4 5लाई लेभल 2, 6 8लाई लेभल 3, 9 10लाई लेभल 4, 11 12लाई लेभल 5 भनेर भनेको छ। स्कुल एजुकेसन लेभल 5मा हुन्छ है त। निमावि द्वितीयको नि हुन्छ है साथी हो। ल म यो प्राविको सर भनिदिँदै जान्छु, तपाईँहरूले लेखा प्राविको साथीहरूले ख्याल गर्नुहोस्, हेर्नुहोस् है। अनि फेरि म अर्को कुरा नि भनिदिन्छु, माविको भन्दा निमाविको गाह्रो, निमाविको भन्दा चाहिँ प्राविको गाह्रो खालको छ आजको क्वेसन है कि। त्यसो भएर गाह्रो सजिलोको कुरै होइन, त्यही भएर मिलाउन कति मिलाइयो, अरूले कति मिलाएसँग सम्बन्धित हुन्छ होइन। ल त्यसपछि दोस्रो क्वेसनमा जाउँ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन अनुसार अनिवार्य शिक्षा प्रदान गर्नुपर्ने बालबालिका 4 देखि 13 वर्ष उमेर है त। सीको एन्सर सही हो। 5 वर्ष पुरा भएको होइन, 4 पुरा भएको होइन, 5 देखि 13 पनि होइन, 4 देखि 13 ऐनमा नै लेखाएको छ त्यो। अनि शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको आधारमा तलको मध्ये कुन पर्दैन भन्ने छ। विषयवस्तु ज्ञान नै पर्छ, सामग्री पनि पर्छ, लगनशीलता आचार संहिताको पालना पनि पर्छ भनेपछि योजना निर्माण र प्रयोगको कुरा चाहिँ त्यसमा राखेको छैन। 8वटा इन्डिकेटर छ नि कासोमोको, तपाईँहरूले त्यो अनुसूचीमा हेर्नु पऱ्यो, कासोमोको फारममा प्रत्येक वर्ष भरिआएकै कुरा हो नि त। त्यो 8वटा चिज सम्झिनु पर्दो रहेछ भन्ने पनि ज्ञान भयो कि। त्यसपछि तल दिएको मध्ये कुन कानुनी दस्तावेजले विद्यालय व्यवस्थापन समिति होइन, विद्यालय व्यवस्थापन सभा गठन र व्यवस्थापनको अधिकार स्थानीय तहलाई दिएको छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074ले 23वटा बुँदा जो लोकल सरकारले गर्ने भनेको छ होइन, स्थानीय तहको गाउँपालिका नगरपालिकाले गर्ने भनेको छ, त्यसमा चाहिँ यो बुँदा पनि पर्छ भनेर बुझौँ है त। ल, कुरा क्लियर भयो नि अघि? यसमा कुनै अप्ठ्यारो मान्नुपर्ने कुरा केही छैन है। अब यो चारवटा मैले भन्दैछ कि तपाईँहरूले यहाँ कोर्ने काम चाहिँ नगरौँ ल, टिक लाउन म लगाइहाल्छु नि, किन तपाईँहरूलाई दुःख है त। ल, अब त्यस्तै गरेर अर्कोमा जाउँ। विद्यालयमा हुने द्वन्द्व व्यवस्थापनमा शिक्षकको मुख्य भूमिका के हुन्छ? सबै विद्यार्थीलाई अनुशासनमा राख्ने, गल्ती गर्ने विद्यार्थीलाई सजाय दिने, मिल्दै मिलेन, सबै किसिमका भेदभावहरू हटाउने, समझदारीपूर्ण वातावरण सिर्जना गर्ने। यो चाहिँ नि पोजिटिभ लाइनको चाहियो है। फटाफट जाने नै हो, एकदम फाइन ढङ्गले जान्छौँ हामी है त। ल, त्यसपछि यो समझदारीपूर्ण वातावरण, यसको चाहिँ डी, 5को डी। 6मा उत्थानशील रेजिलियन्ट प्रणाली भन्ने बित्तिकै यो चाहिँ विपदसँग सम्बन्धित हो, तपाईँले जानिहाल्नु भएको छ। रेजिलियन्ट प्रणालीको विकाससँग सम्बन्धित विषय तलका मध्ये कुन शिक्षासँग सम्बन्धित छ? विशेष आवश्यकता शिक्षा होइन, अनि समावेशी शिक्षा होइन, बहुभाषिक शिक्षा होइन, विपद व्यवस्थापनसँग सम्बन्धित शिक्षा हो। ल, अनि परीक्षाको निमित्त प्रश्नपत्र निर्माण गरिएको छ कि छैन, प्रश्नपत्रहरू पाठ्यक्रमको चाहिँ सँग सम्बन्धित छन् छैनन् भनी मूल्याङ्कन गर्ने कार्यलाई के भन्छ भनेपछि यो के हेर्ने हो त यो? ल भन्नुहोस् त, तपाईँहरूले ख्याल गरे होला है, यो ख्याल गरे होला तपाईँहरूले कि विषयगत वैधताको मूल्याङ्कन, रचनात्मक वैधताको मूल्याङ्कन होइन, अनि प्रश्नपत्रको वैधताको मूल्याङ्कन, पाठ्यक्रमको वैधताको मूल्याङ्कन। यो विषयगत वैधताकै लागि हो। प्रश्नपत्रको चाहिँ निर्माण सही ढङ्गले भएको छैन, पाठ्यक्रम समेटिएको छ कि छैन भनेर हेर्ने कुरा चाहिँ विषयगत वैधतासँग सम्बन्धित हुन्छ, अरू वैधताको कुरा होइन है त। ल, अब फर्स्टको चाहिँ नि यस्तो गर्नु पऱ्यो, फर्स्टको चाहिँ तपाईँले पठाउनु होला, म कुराकानी गरौँला होइन। तपाईँहरूले यहाँ चाहिँ मेसेजमा तपाईँको क्वेसन पनि पठाइदिइराख्नु होला है त। ल, अब अर्कोमा समालोचनात्मक चिन्तनका चरणको रूपमा रहेको होइन, आइडियाजकै आधारमा पहिलो चरणले निम्नलिखित कुन आई भने चाहिँ आइडेन्टिफिकेसन अफ प्रब्लम नै हो नि होइन। यसको अरू चरणहरू मैले अहिले भन्नु परेन होइन। त्यसपछि आइडेन्टिफिकेसन अफ प्रब्लम, पहिला समस्या बुझ्ने, त्यसपछि डिसिजन गर्ने, त्यसपछि इभ्यालुएसन गर्ने, अनि त्यसपछि एनालिसिस गर्ने, सिन्थेसिस गर्ने लगायतको कुराकानी छ। त्यसमा चाहिँ आई भनेको आइडेन्टिफिकेसन अफ प्रब्लम, समस्याको पहिचान, समझदारी होइन, परिणामको आकलन होइन, अवस्थाको मूल्याङ्कन होइन। ल, अनि प्रधानाध्यापक वा सोसरह सोभन्दा माथिल्लो तह र श्रेणीका शिक्षकको कार्य सम्पादन मूल्याङ्कन फारम कसले प्रमाणित गर्ने व्यवस्था छ? यो चाहिँ सम्बन्धित स्थानीय तहको शिक्षा प्रमुखले प्रमाणित गर्ने व्यवस्था कानुनमा छ। शिक्षक सेवा आयोगको जुन नियमावली छ 57, त्यसमा चाहिँ भनेकै छ है त। विद्यार्थीले सिकाइ प्रगतिको स्वमूल्याङ्कन गर्ने अवधारणा कुन हो? हेर्नुहोस् है, सिकाइ प्रगतिको स्वमूल्याङ्कन गर्ने, स्व उत्प्रेरित हुने, स्व चाहिँ सिकाइमा फेरि लाग्ने भनेको चाहिँ सिकाइको रूपमा मूल्याङ्कन, एसेसमेन्ट एज लर्निङ। तिनवटा कुराकानी मैले भनेको थिएँ। Assessment of learning, of learning भनेको निर्णयात्मक खाले हो, अनि एसेसमेन्ट फर लर्निङ त्यो चाहिँ निर्माणात्मक खालको, निरन्तर खालको होइन, सुधारात्मक खालको हो। अनि एसेसमेन्ट एज लर्निङ चाहिँ सिकाइ होइन, सिकाइ सँगसँगै मूल्याङ्कन, मूल्याङ्कन नै सिकाइको एउटा विधिको रूपमा रहन्छ, सिकाइको रूपमा मूल्याङ्कन हो यो। विद्यार्थीले आफै सोध्छ, मैले यो जानेको छु, अब फेरि पढ्छु, यसो गर्छु, उसो गर्छु भनेर रिफ्लेक्टिभ ढङ्गले सिक्ने कुरा चाहिँ सिकाइको रूपमा मूल्याङ्कन हुन्छ। ल, त्यसै गरी स्थानीय पाठ्यक्रम निर्माण गर्दा समग्र लक्ष्य तथा क्षेत्र पहिचान गरिसकेपछि लगत्तै कुन कार्य गर्नुपर्छ त? हेर्नुहोस् है, पहिला चाहिँ लक्ष्य निर्धारणपछि के हो? समग्र लक्ष्य भने चाहिँ राष्ट्रिय उद्देश्य जस्तो खाले हो होइन। विषयवस्तुको चाहिँ यो कोर एरिया कुन कुन हो भन्ने फाइन्ड आउट गरेपछि गर्ने काम चाहिँ के हो त भन्दा प्रत्येक कक्षाको लागि विशेष सिकाइ उपलब्धि निर्धारण होइन, होइन, सिकाइ उपलब्धि त्यो हुन चाहिँ यो पनि उद्देश्य नै हो, तर त्योभन्दा पहिला चाहिँ समग्र हासिल गर्नुपर्ने समग्र सक्षमता चाहियो, तहगत सक्षमता चाहियो। तहगत सक्षमतापछि फेरि कक्षाको विशिष्ट सिकाइ उपलब्धि चाहियो। अनि बल्ल यो पाठको शिक्षक मैत्री निर्देशन र शिक्षक स्रोत यो होइन, होइन, यो त अर्कै चिज भयो, पाठ्यक्रमको कम्पोनेन्टभित्रै परेन होइन। पाठका समूहहरूको प्रवाह चित्र यो चाहिँ पाठ्यपुस्तकको कुरा हो, यो क र घमा झुकिने कुरा हो। क र घ मध्येमा तपाईँले चाहिँ सक्षमता चाहिँ पहिला बनाएपछि बल्ल त्यसको आधारमा मैले भनेकै थिएँ, पहिला राष्ट्रिय उद्देश्य बन्छ, त्यसको आधारमा चाहिँ नि तहगत सक्षमता बन्छ, तहगत सक्षमताको आधारमा चाहिँ कक्षागत सिकाइ उपलब्धि बन्छ भन्ने खालको कुरा त्यही हो। पाठ्यपुस्तक अध्ययन विश्लेषण मूल्याङ्कन गर्दा लिइने आधारको प्राज्ञिक आन्तरिक आधार कुन हो? प्राज्ञिक चाहिँ कुन? क्षेत्रक्रम, आवरण र पृष्ठ, सर्वसुलभता र पहुँच, मूल्य र आकर्षण। ल हेर्नुहोस्, मूल्य सुल्य कुरा यो चाहिँ आन्तरिक कुरा होइन, होइन, आवरण पृष्ठ पनि होइन, त्यो चाहिँ एक्सटर्नल फिजिकल फ्याक्टर हो त्यो है। सेट चाहिँ सी हो यो त है, सेट सीको कुरा गरिरहेको छु मैले हो, ए सेट सी। ल ल, सक्षमताको कुरा मैले भनि नै हालेँ होइन। त्यसपछि गएर अर्कोमा चाहिँ पाठ्यपुस्तक अध्ययनको कुरा क्षेत्र र क्रम हो होइन। 12 नम्बरको क्षेत्र र क्रम भन्नुहोस्, सकिहाल्यो। ल ठिक छ, ठिक छ, तपाईँलाई अब व्याख्या चाहिएन, ठिक छ, तर हेर्दै जानु न, उत्तर मात्रै भनेर नि भएन, मैले बोलिसकेपछि त अलिअलि एक दुई सेन्टेन्स त बोल्न पाउनु पऱ्यो नि त है। ल त्यसपछि सामान्य दृष्टि कमजोर भएका र श्रवण शक्ति कम भएका बालबालिकालाई एउटै कक्षामा राख्ने बित्तिकै समावेशी शिक्षा सिद्धियो। 13 को समावेशी शिक्षा गमा छ है। 14 को शिक्षा विज्ञान प्रविधि मन्त्रालयले तयार गरिएको वैकल्पिक प्रणालीबाट सिकाइ विद्यार्थीको सिकाइमा सहज गर्ने निर्देशिका 77 को साधन होइन, स्रोत साधनमा पहुँचका आधारमा विद्यार्थीलाई 5वटा वर्गमा विभाजन गरेका छ होइन। एउटा चाहिँ केही पनि पहुँच नभएको, दोस्रो रेडियोको पहुँच भएको, तेस्रो टेलिभिजनको पहुँच भएको, चौथो कम्प्युटरको पहुँच भएको, पाँचौँ चाहिँ इन्टरनेट समेतको पहुँच भएको, 5वटा है। अनि मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्रको धारा 26 को उपधारा 1 चाहिँ शिक्षाको अधिकार, 2 मा उद्देश्यको कुरा हो है। शिक्षाको अधिकार गमा एन्सर छ त्यसको। शिक्षक पदमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुला प्रतियोगिताद्वारा पदपूर्ति गर्दा आदिवासी जनजातिलाई कति प्रतिशत? 27% होइन। त्यो 33 27 तपाईँलाई थाहा छँदैछ नि, त्यो सबै कण्ठै छ, त्यो ऐन कानुनमै भएको व्यवस्था। अनि शिक्षा ऐन 28 मा भएको कुन संशोधनले साबिकको राष्ट्रिय शिक्षक सेवा आयोगलाई शिक्षक सेवा आयोगमा रूपान्तरण गरेको थियो? 58 मा भएको सातौँ संशोधनले, पहिला 55 मा चाहिँ स्थापित हुँदाखेरि राष्ट्रिय शिक्षक सेवा आयोग भनेर भयो होइन, अनि पछि 58 को संशोधनले, सातौँ संशोधन हो, आठौँ त 73 मा भएको होइन, सातौँ संशोधनले चाहिँ यसलाई राष्ट्रिय शब्द झिकेर अनि पहिला 5 सदस्यीय भएकोमा 3 सदस्यीय बनाइदियो है त। पूर्व ज्ञानको परीक्षा तलका मध्ये कुन प्रकारको मूल्याङ्कनको साधन हो? पूर्व ज्ञान भने के? प्रवेश परीक्षा भने होइन। निर्माणात्मक, निर्णयात्मक, निदानात्मक, निरन्तर। निदानात्मक भने विशेष खालको हुनु पर्यो, त्यो मिलेन। निर्माणात्मक यो पनि भएन, अनि निरन्तर त्यो पनि भएन भनेपछि निर्णयात्मक। दुईटा यहाँ स्थान निर्धारण भएको भए चाहिँ स्थान निर्धारणवाला हुन्थ्यो, स्थान निर्धारण नभएको कारणले चाहिँ निर्णयात्मक भयो। नेपाल सरकारले कुन क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन? विकट हिमाली क्षेत्रमा है, विकट हिमाली क्षेत्रमा है त। त्यसपछि गएर नेपालको संविधान अनुसार राज्यको नीतिमध्ये नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा तलको कुन कुरा पर्दैन? शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक बनाउने पर्छ। शिक्षा क्षेत्रमा राज्यको लगानी वृद्धि गर्ने पर्छ। नागरिकको व्यक्तित्व विकासको लागि पुस्तकालय र सूचना केन्द्रको व्यवस्था गर्ने पनि पर्छ। निजी क्षेत्रको लगानी वृद्धि गर्दै जाने चाहिँ पर्दैन। निजी क्षेत्रको लगानीलाई नियमन गर्ने भन्ने कुरा चाहिँ छ है त। त्यसपछि दिगो विकास लक्ष्य नम्बर 4 2030 नेपाल राष्ट्रिय कार्य ढाँचाको एउटा मूल उद्देश्य के हो? हुन चाहिँ यहाँ अलिअलि सबैको उद्देश्य मेल खाने खालकै छ, तर एक्ज्याक्टली मिल्ने चाहिँ घ नम्बर, सबै वयस्क पुरुष र महिला दुवैले साक्षरता र अङ्क ज्ञान हासिल गर्ने भनेर भनेको छ है। अरूमा पनि मिल्छ, तर गुणस्तरीयसँग सान्दर्भिक अरू केही शब्दावली जोडेको छ होइन, त्यसमा चाहिँ त्यो उद्देश्यहरूमा लक्ष्यहरूमा त्यसरी चाहिँ छ। तर यो घको चाहिँ बढी मिल्ने खालको जस्ताको तस्तै भएर घलाई मानियो। त्यसपछि अब नेपालमा विद्यालय तहको कुन क्षेत्रमा लागू भएको पाठ्यक्रमलाई संश्लेषित पाठ्यक्रम हो त? यो चाहिँ अनौपचारिक वैकल्पिक क्षेत्रमा लागू भएको चाहिँ संश्लेषित कन्डेन्स करिकुलम भन्ने हुन्छ होइन, कन्डेन्स करिकुलम है त। कन्डेन्स करिकुलम भने चाहिँ के भने जस्तो भनौँ न 5 वर्षको कोर्सलाई 3 वर्षमा भ्याउन सक्ने गरी गरेको छ नि त। 1-5लाई 3 वर्षमा भ्याउने, 6-8लाई 2 वर्षमा भ्याउने भन्ने हिसाबले छ है त। यो प्रावि द्वितीयको हो है साथी हो, प्रावि द्वितीयको, यो सबभन्दा गाह्रो खाले हो। अनि त्यस्तै सामाजिक, आर्थिक, सांस्कृतिक, सामुदायिक र पारिवारिक आदि विभिन्न क्रियाकलापमा महिलालाई भेदभाव नगरी पुरुष सरह नै अवसर प्रदान गर्ने र समान व्यवहार गर्नुलाई के भन्छ? समान व्यवहार भनेपछि समानता, लैङ्गिक समानता। अनि शिक्षकको निरन्तर पेसागत विकासको लागि स्थानीय तहले कति दिनभन्दा कम अवधिको मोडुलर तालिम शिक्षक तालिम सञ्चालन गर्न सक्छ? 5 दिनभन्दा माथिको चाहिँ छैन होइन, 5 भन्दा कमको चाहिँ उसले गर्न सक्छ भन्ने खालको भयो। अनि ल ल ल निमाविकमा आउँछु क्या म एकछिनमा अम्बेजी है, क्रमशः त गर्न पर्यो नि, एकैचोटि सबै त कहाँ हुन्छ र है त। नेतृत्वको सिद्धान्तहरूमध्ये गुण सिद्धान्तको विकासक्रमको अवधि कुनलाई मानिन्छ? यो सबभन्दा पुरानो हो। यो 18औँ शताब्दी 1800को हाराहारीमा भएको कारणले यो 1940 भन्दा अगाडि भन्न पर्यो है। 1940 भन्दा अगाडि नै नेतृत्वको गुण सिद्धान्त ट्रेड थ्योरीको चाहिँ प्रतिपादन भइसक्यो हो। शैक्षिक व्यवस्थापन सूचना प्रणालीको चक्रमा देखाएको मध्ये सबैभन्दा पछि गरिने कार्य कुन हो? विश्लेषण, प्रकाशन, प्रविधिकरण, साधन विकास। साधन विकास पहिला हुन्छ यो चारवटा मध्ये होइन, त्यसपछि डाटा लिएपछि विश्लेषण हुन्छ, अनि त्यसपछि प्रकाशन हुन्छ होइन। प्रकाशन भइसकेपछि बल्ल प्रविधिकरण गर्ने हो नि, वितरण गर्ने होइन। शिक्षामा सामाजिक न्याय सुनिश्चितता भने है, यो सुनिश्चितता होइन, सुनिश्चितता गर्ने कुरासँग प्रत्यक्ष त सम्बन्ध नराख्ने कार्य, नराख्ने कार्य तल दिएका मध्ये कुन चाहिँ हो भनेको छ। निःशुल्क दिवा खाजाको व्यवस्था, कक्षामा आवश्यक स्रोत सामग्रीको व्यवस्था, उपलब्धिमा आधारित छात्रवृत्ति व्यवस्था, शिक्षक तालिमको व्यवस्था भने। अब प्रत्यक्ष त भनेपछि यो बच्चाकै लेभलमा होइन, बच्चाले डाइरेक्टली प्राप्त गर्ने कुरा चाहिँ कुन हो त भनेर हेर्न पर्यो यसमा। प्रत्यक्ष र अप्रत्यक्ष, यहाँ अप्रत्यक्ष टिचर ट्रेनिङको नि हुन्छ, टिचरको व्यवहारको कुरा नि आउँछ आउन त अप्रत्यक्ष रूपमा, तर प्रत्यक्ष हिसाबले चाहिँ टिचरको फ्याक्टरलाई यहाँनिर चाहिँ सम्बन्ध नराख्ने भनेर भन्न मिल्यो। किनभने दिवा खाजा होइन, खाना नपाउनेलाई खाना दिनु पर्यो, कक्षामा आवश्यक स्रोत सामग्री, स्रोत सामग्री भन्ने बित्तिकै तपाईँ ब्रेलको किताब पनि चाहिने होला कसैलाई, कसैलाई चाहिने म्याग्निफाइड बुक चाहिएला, के के चाहिएला नि, उपलब्धिमा आधारित छात्रवृत्ति। अनि कसैलाई अलिकति बढी होइन रिमिडियल टिचिङको लागि चाहिँ व्यवस्था गर्नु पर्ला, कसैलाई ट्यालेन्टहरूले जो राम्रो गरे तिनीहरूलाई चाहिँ फर्स्ट सेकेन्ड थर्डलाई छात्रवृत्ति दिएर अरूलाई पनि त्यतातिर इन्सपायर गर्नुपर्ने खालका कुराकानी होला नि होइन, यी इत्यादि कुराकानी यसमा हुन्छ। तर तालिम चाहिँ टिचरलाई डेभलपमेन्ट गर्दा चाहिँ ओभरअलमा सबैको विकास गर्ने विधिहरू सिकाउने कुरा त आउँछ, त्यो नआउने कुरा होइन, तर त्यो चाहिँ डाइरेक्ट बच्चालाई नभए भएर टिचरबाट इन्डाइरेक्टली आउने कुरा भयो। शैक्षिक क्षेत्रमा पूर्व निर्धारित उद्देश्य हासिल गर्नको निम्ति भौतिक, आर्थिक एवं मानवीय स्रोत साधनलाई कुशल र प्रभावकारी रूपमा परिचालन गर्ने प्रक्रियालाई के भन्छ? यो शैक्षिक व्यवस्थापनको कुरा त मैले परिभाषामै यही भनिदिएको थिएँ। स्रोत परिचालन होइन, 4P, 5P, 7P होइन, सबै चिजको चाहिँ परिचालन गर्ने भनेको थियो नि त होइन त। के अरे पी रे एम होइन, म्यान, मेटेरियल, मनी लगायतको कुराको परिचालन गरेर नतिजा दिने कुरा नै व्यवस्थापन हो भनेको थियो, त्यही कुरा यहाँ सोधे हो। तलका मध्ये कुन चाहिँ शैक्षणिक योजना होइन? अब यहाँनिर चाहिँ चारवटै शैक्षणिक योजना हो। अब यहाँ रिलेटिभली हेर्न पर्यो, शैक्षणिक योजना शिक्षण सिकाइको वार्षिक योजना हुँदै हो शिक्षणकै लागि, एकाइ योजना पनि हो, दैनिक पाठयोजना नि हो, सबैमा चाहिँ योजनाको डिजाइनमा हुन्छ। यो कार्यपात्र चाहिँ कार्यतालिका हुन्छ, यसमा दुईवटा मात्रै पार्ट हुन्छ। दुईवटा मात्रै पार्ट भनेको टाइम र एक्टिभिटी मात्रै हुन्छ, क्रियाकलाप र समय मात्रै हुन्छ। तसर्थ यसलाई चाहिँ शैक्षणिक योजना भन्नु परेन। शिक्षण सिकाइको होइन टाइमलाइन छ, कसरी शिक्षण गर्ने, के सामग्री प्रयोग गर्ने कुरा यसले भन्दैन। त्यस भएर यो तिनवटा, यो चारवटाको तुलनामा चाहिँ यो कार्यपात्रोलाई भन्न परेन, यो कार्यपात्रो मात्रै हो, यो क्यालेन्डर मात्रै हो भन्ने हिसाबले बुझ्नु पर्यो। छान्नु पर्दा दिएको वस्तुहरूमध्ये कुन चाहिँ शिक्षण सामग्री नभएर शिक्षण सामग्री चाहिँ होइन त्यो, अनि शिक्षण सामग्री प्रदर्शन गर्न प्रयोग गर्ने साधन हो भनौँ। स्पेसिमेन भने सामग्री नै हो, स्पेसिमेन देखाउने नै हो, वास्तविक मोडल देखाउने नै हो, चार्ट पनि सामग्री नै हो। फ्लानेल बोर्ड या फ्लाटिन बोर्ड चाहिँ के हो त? त्यो फ्लाटिन बोर्डमा चाहिँ अरू चिज चार्ट सार्ट लगेर टाँसेर देखाउने हो। त्यसैले फ्लानेल बोर्ड यसको राइट एन्सर हुन्छ। शिक्षक सेवा आयोगबाट 50 रिक्त शिक्षक पदमा शिक्षक नियुक्ति गर्न लिखित र प्रयोगात्मक परीक्षा लिइएकोमा सो परीक्षा समेतबाट उत्तीर्ण भई सबैभन्दा बढी अङ्क प्राप्त गर्ने उम्मेदवारहरू मध्येबाट कम्तीमा कतिजना उम्मेदवार थप गरी अन्तर्वार्ताको लागि उम्मेदवारको नाम वर्णानुक्रम अनुसार प्रकाशन गर्नुपर्छ भने लिखितमा कतिजनाको नाम थपेर निकाल्ने भनौँ। 50 जनाको चाहिँ विज्ञापन भएको छ भने कतिजना चाहिँ थपेर लिखितको चाहिँ रिजल्ट निस्किन्छ भनेर भने आयो होइन। त्यो चाहिँ 20% थपेर निकाल्ने भन्ने प्रश्न छ। त्यो भएपछि 20%, 50को 20% भने 10 जना हो, 10 जना थपेर निकाल्ने। सबै विद्यार्थीले सबै विषयका पाठ उत्तिकै सहजतापूर्वक र समान तरिकाबाट सिक्न सक्दैनन्। यो भनाइ तलको केसँग सम्बन्धित छ? यो सबैसँग सम्बन्धित छ होइन। तिनवटा कुरासँग चाहिँ मिल्छ यो, समावेशीकरण पनि हो, समावेशी शिक्षा पनि हो होइन। तर मुख्य चाहिँ के भने सिकाइको कुरा छ नि, सिक्ने कुरा भएको कारणले यसलाई चाहिँ हामी उपचारात्मक शिक्षाको हिसाबले हेर्छौँ। उपचारात्मक विधि लाएर सिकाउनुपर्छ है। सबैले फरक फरक ढङ्गले सिक्छन्, फरक फरक ढङ्गले सिकाउने हो भन्ने कुरालाई आधारित गरेर यो चाहिँ भन्न मिल्छ। तर अलिकति नजिक नजिकको हिसाबले चाहिँ समावेशी शिक्षा भने फरक फरक क्षमता भएका मान्छे हुन्छन्, फरक फरक चाहिँ शैलीबाट सिक्छ, त्यसैले फरक फरक ट्रिटमेन्ट गर्नुपर्छ भन्ने कोणबाट पनि हेर्न सकिन्छ। तर सहजतापूर्वक र समान तरिकाबाट सिक्न सक्दैनन् भन्ने कारणले यसलाई चाहिँ नि यो सिक्न सक्नेले सकिहाले, नसक्नेलाई अरू विधि लगाएर उपचार गरेर थप मद्दत गरेर सिकाउने भन्ने कोणबाट हेर्न पर्यो है त। अनि त्यसपछि गएर 33मा लेटर ग्रेडिङ प्रणालीको सर्वप्रथम प्रयोग गर्ने मान्छे प्रोफेसर को हुन् भनेको छ MW डर्म। यहाँ त अब हिल्डा टाबा होइन, स्मिथ होइन, फ्रेङ्कलिन होइन, होइन होइनबाट गर्दै गयो नि हुन्छ। मैले किताबमा पनि लेखेको छ होइन, यो तपाईँहरूले काहीँ कतै पढ्नु भयो होला होइन, यो नोटमा पनि थियो MW डर्मले गरेको कुरा भयो, पहिला चाहिँ अमेरिकाको एल विश्वविद्यालयले गरेको भन्ने त्यो भनेकै थियो, नोटमा पनि थिँदै थियो है त। कार्यमूलक अनुसन्धानको विशेषतामा तलका मध्ये कुन पर्दैन? यो पनि अलिकति अल्झाउने खालकै कुरा छ है। कार्यमूलक अनुसन्धान प्रतिबिम्बात्मक कुरा त हो, एकदम फाइन, पेसाकर्मीले आफै निर्धारण गर्ने आफैले काम गर्ने कुरा पनि हो, घको पनि मिल्यो। सामाजिक एक्लै त गर्ने कुरा होइन, बच्चाहरूकै बिचमा गर्ने हो, आफैले प्र्याक्टिस गरेर बच्चाहरूको बिचमा गर्ने भयो भने त्यो सामाजिक काम पनि हो। तर दीर्घकालीन त्यसको चाहिँ सधैँ प्रयोग लङ टर्मसम्म भइराख्न सक्छ भन्ने कुरा चाहिँ हुँदैन। किनभने तपाईँले आज चाहिँ जुन स्ट्राटेजी लाउनु भयो त्यो आज सफल भयो, भोलि त्यो सफल नहुन सक्छ होइन। तपाईँले चाहिँ मानौँ न गृह कार्यको कुरा मैले उदाहरण दिएको थिएँ पढाउने बेला, गृह कार्य गर्नलाई चाहिँ यसो यसो गरेर चाहिँ गर्ने भन्दाखेरि अनि आज काम लाग्छ, 2 वर्ष 3 वर्ष काम लाग्छ, तर चौथो वर्षमा त त्यो गर्दा पनि चाहिँ गृह कार्य नगर्ने भइदिन सक्छ बच्चा। त्यहाँबाट फेरि अर्को नयाँ विधि खोज्नुपर्छ, नयाँ उपाय अपनाउनु पर्ने हुन्छ। त्यसो भए यो दीर्घकालीन उपयोग चाहिँ नहुन सक्छ है, यो जनरलाइजेबल होइन। हाइड्रोजन अक्सिजन मिलेर पानी बन्छ भने जस्तो खाले कुरा होइन नि त यो। त्यसो भएर घटना अध्ययनको प्रयोग के को लागि गरिन्छ? यो समस्या समाधानको लागि, सिफारिस गर्नको लागि, गहिरो अध्ययन गर्नको लागि नै हो। यसमा अरू धेरै कुरा गर्नु पर्ने। चारवटा मध्येमा यो सबभन्दा राम्रो चाहिँ कुनै विषयवस्तुको गहिराइमा पुग्ने र समस्या समाधानको उपायहरू पहिल्याउने, अवलम्बन गर्ने पनि यसले होइन हुन चाहिँ, तर यहाँ अवलम्बन भए पनि अरू नमिल्ने भए भएर त्यो अवलम्बन कुराकानी आयो। कक्षा कोठामा आचार संहिता तयार गरी लागू गर्ने विषय कक्षा कोठा व्यवस्थापनको कुन पक्षसँग सम्बन्धित छ त? आचार संहिता बनाएर लागू गर्न पर्यो। यो के हो? भौतिक हो? होइन। शैक्षिक हो? शैक्षिक पनि होइन। अनि सामाजिक हो त? सामाजिक अलिअलि हो कि हो कि जस्तो लाग्छ, तर बढी त के हो भने नियम कानुनमा बाँध्ने भन्ने कुरा, कानुन बनाउने केसँग सम्बन्धित छ? प्रशासनिक कुरा हो नि त। क्लासरुमको प्रशासन, क्लासरुमको चाहिँ नि के हो त? त्यहाँको चाहिँ कमी कमजोरी होइन, गल्ती इत्यादि गर्नलाई रोक्ने कुरा हो, कक्षाको कानुनै हो नि। त्यसो भएर त्यो कक्षाको प्रशासन भन्ने हिसाबले प्रशासनिक पक्ष भन्न मिल्यो। अर्को चाहिँ कुनै पनि कक्षा कोठामा सिकाइको क्रममा प्रभावकारी रूपमा प्रयोग हुने आधारमा दियाएका सिकाइका तत्त्वहरूको उपयुक्त क्रम के हो? पहिला उत्प्रेरणा हुन्छ, उत्प्रेरणा नभई सिक्दैन, उत्प्रेरणा हुन्छ, त्यहाँबाट अभ्यास गर्छ, काम गर्छ, अनि त्यसपछि पुनर्बल। अभ्यास गरेर चाहिँ कुरा जान्यो, कुनै कुरा भन्न सक्यो, लेख्न सक्यो, गर्न सक्यो भने त्यसपछि अनि पुनर्बल दिएर फेरि गर्न लगाउने हो। त्यसैले उत्प्रेरणा, अभ्यास र पुनर्बलको क्रम हुन्छ है त। बाह्य उत्प्रेरणाको तत्त्व कुन हो? उत्प्रेरणाको तत्त्वभित्र आफैबाट हुने तत्त्वहरू र बाहिर चाहिँ अरूले दिने पक्ष। पहिचान, पहिचान भने के? तिमी त ठुलो मान्छे, राम्रो मान्छे, असल मान्छे भनेर अर्काले भनिदिनुपर्छ। सक्षमता, क्षमता भने आफ्नै हो, भित्री हो होइन। इच्छा, इच्छा चाहना पनि भित्र हो, अर्काले भनिदिने चिज होइन। लक्ष्य, लक्ष्य पनि आफ्नो हो होइन, इन्टरनल फ्याक्टर हो। यो तिनवटा इन्टरनल अनि पहिचान चाहिँ external. We forget because we want to forget होइन, यो भनाइ विस्मरणको कुन सिद्धान्तसँग सम्बन्धित छ? यो कुनै विद्वानको भनाइ नै हो वास्तवमा। यसले के भन्छ भने हामी बिर्सन्छौँ, कति बेला बिर्सन्छौँ भन्दाखेरि जति बेला हामी त्यो बिर्सन चाहन्छौँ। कतिपय कुराहरू बिर्सनै पर्ने खालको हुन्छ नि त होइन। We forget because we want to forget. हामी बिर्सन्छौँ किनकि हामी बिर्सन चाहन्छौँ भने चाहिँ किन हो त भन्दाखेरि कुन कुरालाई हामी चाहिँ बिर्सन चाहन्छौँ त? हेर्नुहोस् है, सबै कुरा त बिर्सन चाहन्नौँ, जहाँ जहाँ आउने कुरा बिर्सन चाहन्नौँ। अप्रिय घटनाहरू, नराम्रा चाहिँ कुराहरू, गलत चाहिँ भनौँ न बानी व्यवहारहरू बिर्सन चाहन्छौँ होइन, आफ्नो चाहिँ स्ट्राइक गरेका कुराहरू है। त्यसो भएर यसलाई के बुझ्नु पर्यो भने, पढाएको याद आयो, पढाएको बेला भनेकै थियो मैले, यो कस्तो हुन्छ भने यही शब्द चाहिँ मैले प्रयोग गरिनँ, तर प्रयोग अप्रयोगको सिद्धान्त त्यसमा हुन्छ नि त विस्मरणमा। प्रयोग अप्रयोग भने चाहिँ प्रयोग गर्ने भयो भने चाहिँ अभ्यास हुन्छ बढी, अप्रयोग भयो या यसलाई प्रयोग नगरौँ, यसलाई दिमागमा नल्याउँ भनौँ भने के हुन्छ होइन, त्यो प्रयोग हुँदै आउँदैन, त्यसलाई चाहिँ बिर्सिराख्न खोजिन्छ भने त्यो हुन्छ। जति बेला हामी बिर्सन खोज्छौँ, बिर्सन खोज्दाखेरि चाहिँ अप्रयोगको कारणले त्यो हुन्छ भनेर है त। ल, एपमा आउँछ यो भिडियो है सरस्वती। अनि अन्तिममा चाहिँ कोरा किताबी ज्ञानको विरोध गर्ने तथा औपचारिक शिक्षा पद्धतिबाट बालबालिकाको विकास हुने कुरामा विश्वास नगर्ने दार्शनिकलाई तलका मध्ये कुन सैद्धान्तिक आधारमा पहिचान गरिन्छ भनौँ? यथार्थवादी हो कि प्रगतिवादी हो कि होइन, यो प्रगतिवादसँग सम्बन्धित हो कि होइन, अनि आदर्शवादी हो, कुन हिसाबले? यसो गरौँ न, यो 20सम्मको देखाइदिनु भन्नुभएको छ यहाँ एकजना साथीले, 20सम्मको नि सबै भिडियोमा आउँछ होइन, यो मैले सक्ने बित्तिकै त्यहाँ अपलोड हुन्छ, त्यसपछि तपाईँहरूले त्यसमा हेर्न पाउनुहुन्छ ल है त। अनि यो चाहिँ नि कस्तो हुन्छ भने किताबी ज्ञानको विरोध गर्ने भने चाहिँ प्रकृतिवादले, प्रकृतिमा छोडिदेऊ, स्कुलका चाहिँ पर्खालहरू भत्काऊ, रुसोले भनेको, पेस्तालोजीले भनेको होइन, फ्रबेलहरूले भनेको कुरा के हो त भन्दाखेरि यो बन्द प्रशिक्षणबाट, बन्द चाहिँ परिवेशबाट बच्चाले सिक्दैन है भनेर भनेको छ। त्यसैले यो प्रकृतिवादसँग सम्बन्धित भयो ल। ओके, अब कतिवटा मिल्यो ल लेख्नुहोस्, प्राविका साथीहरूले लेख्नुहोस् त, टक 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 लेख्नुहोस् ल त, ल त, ल त साथीहरू, लौ त कतिवटा मिल्यो? 26वटा। ल ठिक छ, 26 ठिकै हो है। अरू खै त लेख्नु भएन त। ओहो ल ल ल ल 24, 31 ल विष्णुजीको राम्रो ल। ए 32 ल त्यो पनि ठिकै छ। त्यतिकै त लेख्नु भएको छैन नि होइन? सुरु सुरुको देखाइदिएँ है मैले, यहाँ 11 नम्बरमा आइपुगेँ। अब 10 स्वमूल्याङ्कन, सिकाइको रूपमा मूल्याङ्कन भन्ने हो त्यो। सिकाइ प्रगतिको स्वमूल्याङ्कन गर्ने अवधारणा सिकाइको रूपमा। 9 को प्रधानाध्यापकको गर्ने चाहिँ उसले स्थानीय तहको शिक्षा प्रमुखले।
समस्या पहिचान यो आइडियाजको। अनि विषयगत वैधता, यो परीक्षाको निमित्त प्रश्नपत्र सत्र भनेको कुरा चाहिँ विषयगत वैधता। रेजिलियन्ट सिस्टम भनेको चाहिँ विपद व्यवस्थापन शिक्षा गमा छ। द्वन्द्व व्यवस्थापन शिक्षकको भूमिका चाहिँ समझदारीपूर्ण वातावरण बनाउने। विद्यालय व्यवस्थापन समितिको गठन सञ्चालनको व्यवस्थापनको कुरा चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 74मा छ। शिक्षकको कार्य सम्पादन मूल्याङ्कनकोमा नपर्ने कुरा चाहिँ शिक्षण योजना निर्माण र प्रयोग 8वटा इन्डिकेटरमा यो पर्दैन। अनिवार्य शिक्षा ऐनले आधारभूत उमेर समूह चाहिँ 4देखि 13, अनि राष्ट्रिय पाठ्यक्रम प्रारूपमा भएको तह चाहिँ 5 तह है त। ल, यो पनि तपाईँहरूले भनेको कुरा म सबै भ्याइदिएँ है त। रोल नम्बर बिग्रियो भने चेक हुन्छ हुन्न, अब यतातिर नजाउँ, यो प्रशासनिक कुरातिर नजाउँ है। ओके फाइन, अब यति कुरा भयो। अब म निमाविको सेकेन्ड क्लासमा जान्छु है। निमाविको सेकेन्ड क्लासको हेरौँ त एकछिन। अब निमाविको सेकेन्ड क्लासको हेरौँ है साथी। ल, यसमा के भन्छ भने विद्यालय शिक्षा क्षेत्रमा सुशासनको मुख्य विशेषता तलका मध्ये कुन हो भने पारदर्शिता, उत्तरदायित्व, सहभागिता भन्ने नै हो। पहिलो ककै एन्सर, राइट एन्सर त्यही हो है। प्रावि प्रथमको भोलि हुन्छ है साथी। ल, तपाईँले क्वेसन चाहिँ म कहाँ पठाइदिनु पऱ्यो यहाँ है, ओटिसको यो मेसेजमा हालिदिनु त, त्यहाँबाट उमा त्यो के अरे भाइबरको ग्रुपमा हालिदिए पनि हुन्छ। ल, अनि त्यसपछि गएर दोस्रो क्वेसन हेर्नुहोस्। तलका मध्ये कुनले बालबालिकाको शिक्षण सिकाइको मुख्य उद्देश्यलाई जनाउँछ भन्छ। शिक्षण सिकाइको मुख्य उद्देश्य के हो त? शिक्षण सिकाइ भनेकै बालबालिकाको व्यवहारमा थायी परिवर्तन ल्याउनु। प्रभावकारी शिक्षण सहयोग नै होइन, बालबालिका अनुशासन नै होइन, विद्यालय र कक्षा शिक्षणको व्यवस्थापन यो पनि होइन। व्यवहारमा थायी परिवर्तन भन्ने त त्यो सिकाइको परिभाषाभित्रै पर्यो नि, उद्देश्य त्यही हो। अनि वरिपरिको वातावरणतिर केन्द्रित हुने उमेर अर्थात् एक्सप्लोरेटिभ एज। एक्सप्लोरेटिभ एज भने चाहिँ पूर्व बाल्यावस्था हो, खोजी गर्ने उमेर, प्रश्न गर्ने उमेर, वरिपरिको वातावरणको जिज्ञासा राख्ने उमेर भनेर पूर्व बाल्यावस्थालाई भन्छ। बालमैत्री विद्यालयको विशेषतासँग निकट रहेको बुँदा तलका मध्ये कुन हो? सबै बालबालिकालाई छात्रवृत्ति, छात्रवृत्ति पनि होला तर थोरै यो टाढा छ होइन। सबै बालबालिकाको सहभागिता सुनिश्चित गर्ने बालमैत्री भने त त्यो हो नि त। बालमैत्रीमा त सहभागिता त अनिवार्य हुन्छ। मावि द्वितीयको आजै हुन्छ है प्रेमजी। ल, अनि सबै बालबालिकालाई उदार कसैले गर्ने होइन, गम्भीर गल्ती गरेमा मात्र दण्ड सजाय गर्ने होइन। त्यो बालमैत्री भनेको त्यो चाहिँ नि। राजाराम महतोजीले सोध्नु, फर्स्ट क्लास जतिको चाहिँ भोलि, आज सेकेन्ड क्लासको 3टा, भोलि फर्स्ट क्लासको है, त्यति सम्झ्यौँ, किनभने सबै भ्याइँदैन नि त आज। ल, तपाईँहरूले त्यहाँ चाहिँ ग्रुपमा क्वेसन राखिदिनुहोस्, तपाईँले गरेको टिक लाएर राखिदिनु भयो नि हुन्छ, अनि त्यसपछि म त्यसको रेस्पोन्स गरौँला है। त्यसपछि अर्कोमा जानुहोस्। बहुपाठ्यपुस्तकको प्रभावकारी प्रयोजनको लागि, प्रयोगको लागि शिक्षकले गर्नुपर्ने महत्त्वपूर्ण काम तलको मध्ये कुन हो? पाठ्यक्रमको उद्देश्य पुरा हुने खालको पाठ्यपुस्तक चयन गर्ने, फाइन, यही हो। सबैभन्दा महँगो आकर्षक खोज्ने होइन, बजारमा उपलब्ध भएका सबै प्रकारका पाठ्यपुस्तक सङ्कलन गर्ने नै होइन, आफ्नो रुचि अनुसारको पनि पाठ्यपुस्तक चयन गर्ने पनि होइन। सरल क्वेसन छ। अनि शिक्षक सेवा आयोगको कार्य अन्तर्गत तलका मध्येको नपर्ने कुरा के हो? अध्यापन अनुमति पत्र गर्छ, शिक्षक छनौट पनि गर्छ, शिक्षक छनौट परीक्षाको पाठ्यक्रम तयार गर्छ, यो पनि गर्छ। थायी शिक्षकलाई नियुक्ति दिने शिक्षा विकास तथा समन्वय इकाइको काम हो भनेर बुझ्नु। त्यसपछि गएर स्कुल जोनिङको कुरा चाहिँ बालबालिकालाई नजिकको विद्यालयमा अध्ययन गर्न प्रेरित गर्ने। स्कुल जोनिङको माने नजिकको विद्यालयमा प्रेरित गर्ने। स्थानीय सरकार सञ्चालन ऐन 74 अनुसार सम्बन्धित गाउँपालिका नगरपालिकाको कार्य तलका मध्ये कुन हो? विद्यालयको नामाकरण। ट्युसन कोचिङ चलाउने भने होइन, त्यसको नियमन गर्ने भन्ने चाहिँ छ होइन, त्यस्ता खालको प्रणालीको नियमन गर्ने भन्ने छ। अनि आफैले चलाउने चाहिँ होइन, त्यसो त विद्यालयको नामाकरणको जिम्मा छ। सामुदायिक विद्यालयको शिक्षक नियुक्ति हुँदैन, माध्यमिक तहको परीक्षा पनि हुँदैन। अनि कुन चाहिँ आधारभूत तह कक्षा 6-8 को सक्षमताभित्र पर्दैन त भनेको छ। देशप्रेम राष्ट्रिय एकता हो, श्रमप्रति सम्मान र व्यवहार कुशल सिप हो, सरसफाइ र सामाजिक बानी व्यवहार चाहिँ होइन, सिको होइन है त। भिडियो आजै हाल्न मिल्छ है त। सद्भाव र सहअस्तित्व पनि हो, यो सरसफाइवाला होइन है, सीको। अब कहाँ गयो 10को, कहाँ गयो त खै? 10 छुट्यो कि नम्बर बिग्रो? ल 10 पछि हेर्दैौँ है त। अनि यो विपदको कुराकानी, तलका मध्ये कुन चाहिँ कार्य सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्धबाट गरिने संवैधानिक व्यवस्था र यसमा दुईटा कुरा छ होइन, एउटा सुकुम्बासीको पनि हो, तिनटैको विपद व्यवस्था पनि हो। सुकुम्बासीको कुरा हाम्रो शिक्षातिर खासै प्रयोग हुँदैन, विपदको प्रयोग हुने भएर अब तपाईँले विपदलाई छान्न पर्यो है। विपद व्यवस्थापन चाहिँ तिनटै तहको। उपचारात्मक शिक्षणको कुरा कुन कुरामा चाहिँ सहयोग पुर्याउँछ भनेको छ। कसैकोठालाई सफा सरसफाइयुक्त बनाउने होइन, विद्यार्थीलाई परीक्षाको लागि अधिकतम तयारी गराउने होइन, कमजोर विद्यार्थीको सिकाइ उपलब्धि सुधार गर्नलाई चाहिने हो। रिमेडियल टिचिङको मुख्य उद्देश्य यही भनेको थिएँ मैले है। ए विपदको 10 नम्बर हो, ओके फाइन। ल दुईवटा यहाँ नम्बरिङ मात्रै बिग्रिया रहेछ, ओके ठिक छ। त्यो 10 नम्बरको चाहिँ विपद भयो है। अनि 11 चाहिँ रिमेडियल टिचिङको मुख्य उद्देश्य भनेकै कमजोर बच्चालाई सिकाइ उपलब्धि सुधार गर्ने हो। विद्यार्थी क्रियाशीलता बढी हुने बाल केन्द्रित शिक्षण विधि तलको मध्ये कुन हो अन्तर्गत नपर्ने विधि कुन हो भनेको छ, नेगेटिभ सोधेको छ है। क्रियाशीलता बढी हुने बाल केन्द्रित शिक्षण विधि अन्तर्गत नपर्ने भनेपछि त अन्तर्क्रिया केमा हुँदैन भने प्रदर्शनमा हुँदैन, प्रदर्शनमा चाहिँ अन्तर्क्रिया हुँदैन। अनि समस्या समाधानमा नि हुन्छ, छलफलमा पनि हुन्छ, प्रयोगात्मकमा नि हुन्छ है। त्यस एक शिक्षकले नदीमा बाढी आएको बेलामा विद्यार्थीलाई सुरक्षा सावधानी अपनाउन नदीको छेउमा लगी बाढी आउने कारण र बाढीका असरहरूको बारेमा सिकाउँदा शिक्षकबाट कुन शिक्षण विधिको प्रयोग भयो? यो हुन चाहिँ क्षेत्र भ्रमण विधि भन्नु पर्थ्यो होइन, तर कस्तो भयो भने परियोजना विधि या क्षेत्र भ्रमण विधि भन्ने भए त्यही हुन्थ्यो। तर अब परियोजनाभित्र पनि के छ भने कम्युनिटी वर्क होइन, कम्युनिटीमा त्यहाँ चाहिँ एउटा डिजास्टर आयो, त्यो डिजास्टरको के छ त बाढीको असर भनेर हेर्दाखेरि त्यसले खेत बिगाऱ्यो कि बाली चाहिँ नाश गर्यो कि मान्छे बगायो कि भन्ने खालको कुरा भएर यसलाई चाहिँ सामुदायिक कार्य भनेर सामुदायिक शिक्षण विधि भन्न मिल्छ। कक्षागत सिकाइ सहजीकरणको विविध तौर तरिकामा सुधार गर्ने उपाय कुन हो? साधारण विद्यार्थी मूल्याङ्कनद्वारा पहिचान गरिएको सिकाइ अवस्था सुधार गर्ने उपाय कुन हो भनेको छ। यो जे होस् सिकाइ सहजीकरणमा विविध तौर तरिका लाउने, सुधार्ने इत्यादि गर्ने भनेको चाहिँ सुधारात्मक र उपचारात्मक विधि भन्छ त्यसलाई, सुधारात्मक र उपचारात्मक विधि लगाउने। तलका मध्ये कुन चाहिँले है, तलका मध्ये कुनले कार्यमूलक अनुसन्धानको सही क्रमलाई प्रतिनिधित्व गर्छ? यो चाहिँ चाँडै मिल्दैन होइन, तर कुरा के भयो भने यहाँ एउटा विषय चाहिँ पहिला तथ्य तथ्याङ्कहरूको सङ्कलन गर्ने, विद्यमान अवस्थाको चाहिँ नि आकलन गर्ने, मैले पढाउँदाखेरिको 1 नम्बरदेखि 6 नम्बरसम्मको काम गर्ने, अनि त्यसपछि अनि योजना बनाउने, काम गर्ने, त्यहाँबाट यहाँ अवलोकन भन्ने चाहिँ छुटेको छ, अनि त्यो रिफ्लेक्सन गर्ने भन्ने होइन। योजना PAOR भन्न खोज्या हो हुन चाहिँ, तर यहाँनिर यो कुनैमा पनि नमिल्ने भएको कारणले अब अधिकतम मिल्ने के भयो त भने पहिला बेसलाइनको हेर्न पर्यो कस्तो स्थिति छ, अनि त्यहाँबाट योजना बनाएर अनि काम गर्नु पर्यो, काम गरेपछि रिफ्लेक्सन गर्नु पर्यो, अनि रिफ्लेक्सन गर्दाखेरि अगाडिको फेरि अर्को पनि डेटा चाहिँ यहाँनिर पनि डेटा लिनुपर्छ, त्यति कुरा हो है त। यो बीमा पनि PAOR होइन है साथी, यो POAR हुन्छ पनि होइन। योजना बीको कुरा योजना होइन, काम हुनु पर्यो नि, योजना पछि त काम गर्नु पर्यो, काम गरेपछि न त ऊ हुन्छ। तथ्याङ्क कि इनिसियल्ली सुरुमा हुन्छ कि भनेदेखि चाहिँ काम गरेपछि तथ्याङ्क हुन्छ। त्यसो भएर यो चाहिँ चारवटै अप्सन मिल्दैन होइन, तर चाहिँ अब यसलाई एनालिटिकल्ली हेर्दाखेरि चाहिँ बढी नजिक चाहिँ एकोलाई मान्न मिल्छ भन्ने हो, नत्र मिल्दैन। योजना काम प्रतिबिम्बन र तथ्याङ्क सङ्ग्रह भन्ने पनि मिल्दैन, पहिला तथ्याङ्क पछि प्रतिबिम्बन हो है। ओके, त्यसपछि गएर द्वन्द्व व्यवस्थापन गर्दा शिक्षकले तलको मध्ये कुन अवस्थामा त्याग रणनीति, लुज स्ट्राटेजी होइन। यो लुज स्ट्राटेजी भनेको चाहिँ के हो भने त्यतिकै छोडिदिने, यो चाहिँ तपाईँहरूलाई अभ्यास गराएकै क्वेसनमा छ, पहिलाकै देखाएकै क्वेसनमा छ, धेरैवटा क्वेसन त्यहाँ अभ्यास गरेका भित्रपट्टिबाट पनि परेका छन् होइन, त्यो हेर्न पर्यो।
अब हुन चाहिँ जस्ता तस्तै चाहिँ पर्दैन, तर अब कतिपय जस्ता तस्तै परे त्यो पर्नु अस्वाभाविक पनि भएन है। द्वन्द्वको विषय सानोतिनो भयो अनि लाभ हानि हुन्न भने ल छोडिदिउँ त नि छोडिदिउँ भनेर छोडिदिने हो क्या यो टिचरले। यो रणनीति ल व्यवस्थापनसँग चाहिँ नि भनौँ न केही द्वन्द्व पऱ्यो अनि त्यहाँबाट सानोतिनो झिनो मसिनो चाहिँ कुराकानी हो भने ल छोडिदिउँ त छोडिदिउँ भनेर त्यसलाई त्याग गर्न सकिन्छ। त्यो भनेको के हो? विन लुज हो क्या, एउटाले छोडिदिने, लुज स्ट्राटेजी भनेको चाहिँ। अनि विद्यालय सुधार योजनाको योजना निर्माण खण्डमा सबभन्दा पहिले कुन पक्षको चर्चा हुन्छ? पहिला त भिजन चाहियो नि। मैले त्यो योजना एसआइपीको योजना निर्माण भन्ने नम्बरमा पहिलो नम्बरमा के छ त? त्यसको पहिलो पोइन्ट के हो? पहिला भिजन अनि बल्ल अरू कुराकानी आउँछ। त्यसैले दूरदृष्टि भन्ने यसको राइट एन्सर हो। विद्यालय तहको एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणालीले विद्यार्थीको विवरण भण्डारण गर्ने जिम्मेवारी कसको हुन्छ? यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रकै हो। यो भण्डारणको काम छ, इन्ट्रीको काम विद्यालय हुने हुन्छ होइन। अनि त्यसलाई प्रोसेसिङको काम चाहिँ नि त्यो सिस्टमभित्रबाटै हुन्छ। त्यहाँ अरू सहजीकरण इत्यादिको काम शिक्षा विकास समन्वय इकाइ, स्थानीय तह, यिनीहरूको काम चाहिँ सहजीकरणको काम मात्रै हो। अनि त्यसको डाटाको भण्डार चाहिँ मानव स्रोत विकास केन्द्रमा हुन्छ। आधुनिक शिक्षण प्रविधिको ठिक ठाउँमा प्रयोग कक्षा कोठा व्यवस्थापनको कुन पक्षसँग? प्रविधिको प्रयोग, विधिको प्रयोग, रणनीतिको प्रयोग भने शिक्षक विद्यार्थी क्रियाकलापमा आउँछ नि त, होइन? यो त शैक्षणिक व्यवस्थापनभित्र पनि एक्टिभिटीतिर चाहिँ प्रविधिको प्रयोग गर्ने हो है त। सङ्घ, प्रदेश र स्थानीय तिनवटै तहमा बन्ने शिक्षा योजनाबीच कस्तो किसिमको सहसम्बन्ध स्थापित हुनुपर्छ? समन्वय र सहकार्य, समन्वयात्मक हुनु पर्यो, सहकार्यात्मक हुनु पर्यो। तिनटैको भूमिका डिफाइन गरेको हुनु पर्यो, तिनटैको चाहिँ एकअर्कामा डुप्लिकेसन नहुने खालको हुनु पर्यो, त्यस्तो खालको बनाउने भने हो। अनि स्तरीकृत परीक्षाले नसमेट्ने पक्ष तलका मध्ये कुन चाहिँ हो त भनेको छ। एउटा विज्ञले प्रश्न बनाउने, निर्धारित सबै विषयवस्तुबाट प्रश्न निकाल्ने, पूर्व परीक्षण गरी कठिनाइ स्तर हेर्ने, सबै विद्यार्थीको उत्तरमा समानता हुने, यो चाहिँ हुँदैन। सबै विद्यार्थीले उही एउटै उत्तर दिन्छन् भन्ने छैन। लेटर ग्रेडिङ निर्देशिका अनुसार 60देखि 70लाई कुन भन्ने भन्दा उत्तम भन्ने, यो त एकदम सिम्पल कुरा हो है। त्यसको व्याख्या तपाईँले हेरे भइहाल्छ। शिक्षकले सिकाइ सहजीकरणका क्रममा कक्षा कोठामा देखिएका समस्या समाधानका लागि आफ्नो पेसागत विकास गर्ने पद्धति कुन हो? कक्षा कोठामा आधारित अनुसन्धान हो, होइन? कक्षा कोठामा आधारित तपाईँले एक्सन रिसर्च गर्नुहोस् या अरू रिसर्च गर्नुहोस्, जे रिसर्च गरे पनि त्यहाँनिर क्लासरुम बेस्ड रिसर्चले नै कक्षाको चाहिँ समस्या हल गर्छ। त्यसपछि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले कक्षा 6-8 का लागि तय गरेको विद्यार्थी मूल्याङ्कनको ढाँचा कुन हो? त्यो 50% आन्तरिक, 50% बाह्य भन्ने भइहाल्यो, यसमा अरू केही खोज्नै परेन। 50/50 भएको चाहिँ यही छ, आन्तरिक र बाह्य नै भनेको छ। अनि तलको कुन चाहिँ गुणात्मक अनुसन्धान अन्तर्गत पर्दैन? हेर्नुहोस् है, गुणात्मक अनुसन्धान भनेको छ, यहाँ तपाईँको एउटा चाहिँ टाइप मिस्टेक पनि परेको छ होइन। मामला अध्ययन पनि गुणात्मक नै हो, वर्णनात्मक अनुसन्धान पनि त्यो पनि गुणात्मकै अनुसन्धान हुन्छ। त्यो इटनोग्राफी भने इथ्नोग्राफी हो, त्यो इथ्नोग्राफी ETHNOGRAPHY हो होइन। त्यो एथ्नोग्राफी भने पनि त्यो पनि गुणात्मक अनुसन्धान नै हो। यो तिनटै चाहिँ अनुसन्धान हुन्, तर अन्तर्वार्ता भने चाहिँ अनुसन्धानको एउटा चाहिँ जम्मा जम्मी एउटा डाटा लिने तरिका मात्रै हो क्या, यो पूर्ण अनुसन्धान होइन। अन्तर्वार्ता भनेको चाहिँ अन्तर्वार्ता itself is not the complete research, पूर्ण रिसर्च नभएको कारणले अन्तर्वार्तालाई यसलाई सही उत्तर भन्नु पर्यो है। अनि स्थानीय पाठ्यक्रममा तलका मध्ये के कस्ता विषयवस्तु समावेश गर्न सकिन्छ? समसामयिक घटनाक्रम, विश्वव्यापी सूचना प्रविधि मिलेन, अङ्ग्रेजी भाषा र कम्प्युटर मिलेन, स्थानीय भूगोल, व्यवसाय, इतिहास त्यो चाहिँ मिल्यो। स्थानीय भन्ने शब्द खोज्दै सिद्धिहाल्यो कि यहाँ अरूमा स्थानीय छैन, स्थानीय भएपछि स्थानीयवाला नै हुन्छ भने यो त हचुवा नै मिल्ने कुरा भयो। मानव वृद्धि र विकासको अवधारणामा मानव वृद्धिको विशेषता अन्तर्गत पर्ने विषय कुन हो भनेको छ। वृद्धिमा स्पष्ट देख्न सकिने, नाप र तौल गर्न नसकिने, निरन्तर भइरहने, परिपक्वता र सिकाइको प्रतिफल, यो तिनवटा पछिल्लो दुईटा चाहिँ पछिल्लो ख ग र घको चाहिँ विकासलाई इन्डिकेट गर्छ यसले। यो एक देख्न सकिने ट्याक्क सानो ठुलो देखिने खालको कुरा, होचो अग्लो मोटो दुब्लो इत्यादि कुरा चाहिँ के हो त? यो वृद्धि हो।
शिक्षा पद्धति समावेशी हुनुको साथै गुणस्तरीय तथा सिकाइ जीवन पर्यन्त हुनुपर्ने जोड दिएको घोषणापत्र दिगो विकास लक्ष्य 16-30 हो है, यो 20 होइन, 16-30, यो चाहिँ एसडिजीमै छ नि त है। समतामूलक समावेशी गुणस्तरीय शिक्षा र जीवन पर्यन्त सिकाइ भन्ने चाहिँ कुरा एसडिजीको गोल फोरमा छ। शिक्षामा सामाजिक न्याय प्रवर्धन गर्न तलका मध्ये सबैभन्दा प्रभावकारी माध्यम कुन हो? विविधतालाई सम्बोधन गर्ने पाठ्यक्रम चाहिन्छ। अरूले थोरै कुरा गर्छ, विविधतालाई सम्बोधन गर्ने, अपाङ्गहरूलाई के गर्ने अनि कमजोरलाई के गर्ने, विभिन्न खालको डाइभर्सिटी चाहिँ करिकुलममा आयो भने त्यही करिकुलम इम्प्लिमेन्टेसन, त्यो पाठ्यक्रम कार्यान्वयन गर्दाखेरि टिचरको व्यवस्था पनि हुन्छ, सामग्री पनि हुन्छ, अरू सबै हुन्छ। तर मूल कुरा के हो? पाठ्यक्रम नै विविधतालाई सम्बोधन गर्ने हुनु पर्यो। वार्ता र सम्झौता गर्ने सिप कुन प्रकारको जीवन उपयोगी सिप हो? यो चाहिँ त अन्तर्वैयक्तिक भन्ने कुरा भइहाल्यो। वार्ता गर्ने भनेपछि त दुईजना दुई पक्षको बिचमा, दुई पक्ष बहुपक्षको बिचमा के हुने भयो? सञ्चार सम्बन्ध हुने भयो। प्रभावकारी सञ्चार अन्तर्वैयक्तिक सिप सम्बन्धी हो है भन्ने भयो। विद्यालयले विद्यार्थीलाई ज्ञान, हेर्नुहोस् है, विद्यालयले विद्यार्थीलाई ज्ञान, सिप र संस्कारयुक्त शिक्षा प्रदान गर्ने उद्देश्यले योजना बनाउनलाई छलफल गर्नु पर्यो होइन। विद्यालयको एसआइपी बनाउने बेला छलफल गर्नु पर्यो भनौँ न, छलफल अन्तर्क्रिया गराउनु पर्यो। तलको मध्ये कुन माध्यमबाट समुदायको प्रत्यक्ष संलग्नता गराउन सकिन्छ? सार्वजनिक सुनवाई होइन। सार्वजनिक सुनवाईबाट त अनि फिडब्याक लिइन्न नि त, उनीहरूले क्वेसन सोध्छन्, जवाफ दियो। त सुशासन प्रवर्धन गर्न भने अब यो हुन्थ्यो। शिक्षक अभिभावक सङ्घको भइसक्यो। शिक्षक अभिभावक सङ्घले चाहिँ अभिभावकको सबै प्रतिनिधित्व गर्दैन होइन, सबै त्यो बैठकमा सबै कुरा लिन सकिँदैन। अर्को सामाजिक परीक्षण, सामाजिक परीक्षण त एउटा मेकानिजम हो, त्यो मेकानिजम अनुसार गर्ने कुरा भयो। अभिभावक भेलाले के गर्छ भने अभिभावक भेलाबाट ल के चाहिँ कुरा चाहियो त भनेर त्यो अन्तर्क्रिया पर्याप्त गर्न सकिन्छ। त्यसैले अभिभावक भेला है त। अनि विद्यालयको सामाजिक परीक्षण समितिको संयोजक शिक्षक अभिभावक सङ्घको अध्यक्ष हो, तपाईँले थाहा पाउनु भएको छ। राष्ट्रिय शिक्षा नीति 76, यो चाहिँ बडा गाह्रो क्वेसन सोध्यो है। यो कसैले पनि मिलाउनु भएन, हच्चुवा मिल्यो होला, मिल्या भए पनि यो पढेर साध्य लाग्ने पनि कुरा छैन। यो यति धेरै डेप्थमा चाहिँ जान सकिँदैन, यो स्वाभाविक कुरा हो। 76 का अनुसार विद्यालय र समुदायको अन्तर्सम्बन्ध सुदृढ गरी कुन कुन पक्षहरूलाई शिक्षण सिकाइको अङ्गका रूपमा उपयोग गर्नुपर्ने उल्लेख छ भन्दा रैथाने र परम्परागत ज्ञान सिपको कुरा चाहिँ एकीकृत गर्नुपर्ने भनेर भनेको छ है। यो चाहिँ तपाईँको त्यो गुणस्तरको चाहिँ रणनीतिको 33 होइन, 33.1 तिर छ है यसको चाहिँ कुरा। तपाईँले नीति नै हेरेको छ भने त्यो 33 नम्बरतिर, 10 33 1 तिर होला, त्यहाँ हेर्नुभयो भने भेट्टाउनुहुन्छ। तर ल ठिक छ। है त। अनि त्यसपछि राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 अनुसार प्राथमिक शिक्षा पढाइको माध्यम कुन भन्दा नेपाली नै हो है। अनि गुनासो सुनवाई कार्यविधि अनुसार विद्यालयमा भएको हिंसा सम्बन्धी चाहिँ गुनासोलाई पहिलो प्राथमिकतामा गर्ने भन्ने छ है। त्यसपछि पूर्वाधार सिकाइका कुरा अरू अरू नम्बरमा छन्। पहिलो चाहिँ हिंसासँग सम्बन्धित, लैङ्गिक हिंसा, अन्य हिंसा जे जे होला। त्यसो तलको मध्ये कुन चाहिँ वैयक्तिक सिप हो? स्वव्यवस्थापन, आफैले गर्ने चाहिँलाई वैयक्तिक सिप भन्न पर्यो है। सहकार्य अरूसँग गर्ने हो। अनि रचनात्मक सोच पनि वैयक्तिक हो, तर रचनात्मक सोच भन्दा पनि यो स्वव्यवस्थापनले अलिक वाइड रेन्जको चाहिँ होइन, यसमा तनावको, समयको, आफ्नो चाहिँ विभिन्न आन्तरिक क्षमताको चाहिँ व्यवस्थापनको कुरा हुने भए भएर स्वव्यवस्थापनलाई भन्नु पर्यो। अभिभावक शिक्षाको लागि प्रभावकारी नहुने विधि कुन हो भन्दा बैठक, कार्यशाला, गोष्ठीबाट नै हुन्छ, घर दैलो कार्यक्रमबाट नै अभिभावक शिक्षा गर्न सकिन्छ होइन। अनि शिक्षक विद्यार्थी अभिभावक अन्तर्क्रियाबाट नै हुन्छ। औपचारिक पत्रचार, अभिभावक शिक्षा पत्र पठाएर मात्रै चाहिँ खासै त्यसको त्यति इफेक्टिभनेस हुँदैन भन्ने हो, तुलनात्मक हिसाबले है यो। नैतिकता, अनुशासन, सदाचार जस्ता मूल्य मान्यता सम्बन्धी सक्षमता हासिल गराउनका लागि कक्षा 6-8 को पाठ्यक्रमले विद्यार्थीहरूमा कस्ता गुण विकास हुने अपेक्षा राखेको छ? यो पनि 6-8 को सक्षमताबाट सोधेको क्वेसन। चारित्रिक र नागरिक गुण विकास गर्ने अपेक्षा त्यसले राख्छ। चारित्रिक र नागरिक गुण, यो चरित्रसँग नैतिकता, अनुशासन, सदाचार भनेपछि यो त्यतिकै चरित्रसँग सम्बन्धित छ भनेर फ्याट्ट मिलाउन सकेन राम्रो।
तर त्यो चाहिँ त्यहीँबाट त्यो चरित्र र नागरिक गुण भन्ने कुरा झिकेर अनि क्वेसन बनेको छ यो, होइन? त्यसरी बुझौँ। शिक्षकलाई आफ्नै प्रयासमा सिक्न र दक्षता बढाउन प्रोत्साहन गरिने पेसागत विकासको विधि कुन हो त? आफ्नै प्रयत्नमा सिक्न र दक्षता बढाउनलाई गर्ने स्वनिर्देशित सिकाइ, आफ्नै ढङ्गले सिक्ने सिकाइ भयो। स्वनिर्देशित सिकाइभित्र चाहिँ नि कार्यमूलक अनुसन्धान पनि हुन्छ, अनि इन्टरनेटको प्रयोग गर्ने पनि हुन्छ, होइन? अनि त्यसपछि आफ्नैले इन्डिभिजुअल्ली गर्न मिल्ने जति किताब पढ्ने पनि होला, साथीलाई सोध्ने पनि होला, होइन? स्वनिर्देशित सिकाइको कुरा जति चाहिँ के छ, यो आफ्नो पेसागत विकासको आन्तरिक ढङ्गले गर्ने कुराकानी हो भनेर बुझ्नु पर्यो। समालोचनात्मक चिन्तन, यो पनि अलिक कडा क्वेसन हो है। समालोचनात्मक चिन्तन अन्तर्गतको एन्टिसिपेसनको पहिलो तहमा तलका मध्ये कुन पर्छ, होइन? आइडेन्टिफाइङ क्रिटिकल डेभलपमेन्ट भनेको छ, आइडेन्टिफाइङ पोटेन्सियल थ्रेट्स भनेको छ, होइन? अब्जर्भिङ इन्टरनल डेभलपमेन्ट भनेको छ, होइन? अनि प्रिपेयरिङ फर अनएक्सपेक्टेड इभेन्ट्स भनेको छ है। अब यो चाहिँ के छ भने यसको तिनवटा फेज भन्छ एन्टिसिपेसनमा। अब्जर्भिङ इन्टरनल डेभलपमेन्ट पहिला, आन्तरिक विकासको स्थिति के छ, कतिको तयारी हालतमा छ, के के जाने छ, पूर्व ज्ञानको समीक्षा जस्तो, होइन? आइडेन्टिफाइङ क्रिटिकल डेभलपमेन्ट, अब गर्नुपर्ने क्रिटिकल कुराको चाहिँ सिकाउनु पर्ने कुराको, होइन, त्यसको सचेतना गर्ने र अनि थ्रेट पहिलाउने कुरा, यो क र खको चाहिँ दोस्रो बुँदामा छ। तेस्रोमा चाहिँ प्रिपेयरिङ फर अनएक्सपेक्टेड इभेन्ट, होइन? अब अपेक्षा नगरिएको व्यवहारको लागि सिकाइको लागि पनि तयार गर्ने कुरा चाहिँ फेरि तेस्रो फेजमा छ। गर्दाखेरि यो गको पहिला हुन्छ, अनि कको, त्यसपछि ख, अनि त्यसपछि घ हुन्छ। त्यसको सिक्वेन्स चाहिँ त्यसरी छ है। त्यसपछि गएर अब तपाईँले भन्नु पर्यो कतिवटा मिलो भनेर चाहिँ। निमाविका साथीहरूले भन्नुहोस् त कतिवटा मिलो, ल लेख्नुहोस्। यो चाहिँ नि 32 मिलो, 29 मिलो, राम्रो। 32 29 मिल्नु राम्रो। 30को अराउन्डमा मिलेको छ भने धेरै राम्रो। अब अर्को हुन चाहिँ 40 यो हो, 60 अर्कोतिर हुन्छ। अब 60मा कतिको गर्नुभयो भन्ने कुराले पनि असर गर्छ, होइन? तर अब तपाईँको यो मात्रैको हिसाब गर्ने हो भने त आधाभन्दा त धेरै साथीहरूले धेरै मिलाउनु भयो नि, 25 30, होइन, 33, 33 मिल्यो भने त्यो पनि राम्रो हो। 2 र 3को देखाउनु, ल म देखाइदिन्छु है उमेशजी, ल है त 2 र 3को हेर्नु होला। 2को ए यो 2को बालबालिकाको व्यवहारमा थायी परिवर्तन 2को त्यही हो। 3को चाहिँ एक्सप्लोरेटिभ एज भनेको चाहिँ पूर्व बाल्यावस्था हो। त्यो भने खोजी गर्ने उमेर, एक्सप्लोरेसन भने के हो? खोजी होइन, खोज गर्ने उमेर, जिज्ञासु उमेर, प्रश्न गर्ने उमेर भनेर भनेकै थियो त मैले। पूर्व बाल्यावस्था हो त है, पढाउने बेला राम्रैसँग भनेको थियो। ल अरू कसैले कति मिलाइयो लेख्नु छ? 23 देखाउनु पर्यो। अब यसरी देखाउनु थाले त मैले फेरि माविको नि गर्नु पर्ला नि त। 23 कक्षा कोठामा आधारित अनुसन्धान हो यो 23को चाहिँ है। अनुसन्धान नेतृत्व विकास नि होइन, शैक्षिक अनुसन्धान भने यो वाइड रेन्जको क्लासरुमको कुरा होइन, यो समग्र देशैको शिक्षा सुधार्ने अनुसन्धान हो। शैक्षिक भनेपछि शैक्षिकभित्र त महासागरै पर्यो। कक्षा कोठामा आधारित अनुसन्धानले चाहिँ कक्षा कोठाको प्रब्लम हल गर्छ, त्यो भित्रपट्टि कार्यमूलक अनुसन्धान पनि पर्छ। यसरी बुझौँ। क्लियर? क्लियर भयो कि? अब क्लियर भए पनि काम लाग्छ क्या, तपाईँ टिचर भएको नाताले अरूले जस्तो हतारिने, अरूले जस्तो त्यस्तो चाहिँ ए गएछ ए आएछ भन्ने मात्रै कुरा होइन। यो त के हो भने तपाईँ हामी टिचिङ प्रोफेसनमा रहँदाखेरि पनि यस्ता कुराहरू जान्नुले नजान्नुले ठुलो अर्थ राख्छ। तपाईँको चाहिँ यो पावर हो नि त, यो एकाडेमिक पावर, यो एक्सलेन्ट पावर हो। अघि मैले भने प्राविभन्दा निमावि अलिक सजिलो रहन्छ त, तपाईँहरू सबैले हेरिराख्नु भएको छ, कोर्स उही हो, अनि सजिलो कुन रहेछ त, त्यसरी हेर्न पर्यो। प्रावि दोस्रोमा 26 मिल्यो, त्यो पनि राम्रै हो है रमेशजी, राम्रो हो त्यो। ल।
35 मिलेको चाहिँ कसको हो? रेडमी के नाम भन्नुहोस् त। ओके, अब म अर्कोमा गएँ है, माविकोमा। माविको साथीहरू रिसाउनुहुन्छ, मावि सेकेन्ड क्लास है। सेकेन्ड क्लासमा धेरै परीक्षार्थी भएर यहाँ सेकेन्ड क्लासको कुराकानी गर्न लाग्यो। फेरि अब हामी फर्स्ट क्लासको भोलि गरिहाल्छौँ है, तपाईँहरूलाई यो धेरै एकै दिन गाह्रो पनि पर्ला भनेर। ल, अब चाहिँ सामान्य व्यावसायिक सिप भने त्यही सफ्ट स्किल भने हो है। सामान्य व्यावसायिक सिपको सम्बन्धमा प्रस्तुत गरिएका भनाइहरू कुन मिल्दैन भने, मिल्दैन भनेको छु है। सामान्य व्यावसायिक सिप सिक्नका लागि धेरै समय लाग्दैन, ठिकै हो, छोटो समयमा नै सिक्न सकिन्छ, राम्रो। सामान्य व्यावसायिक सिप जीवनको लागि आवश्यक पर्ने आधारभूत सिप हो, यो पनि हो, त्यही भएर त सामान्य व्यावसायिक भयो। उच्च स्तरको जटिल सिप यो चाहिँ मिलेन। सामान्य र चाहिँ आवश्यक पनि भएन, उच्च र जटिल पनि भन्न त मिलेन नि त। सामान्य व्यावसायिक सिप विद्यालय तहको पाठ्यक्रमबाट बालबालिकालाई प्रदान गर्नुपर्ने मान्यता राखिन्छ, it's fine है। सीको सही एन्सर मावितिर। अब दोस्रो डकार सम्मेलनको आयो है। डकार सम्मेलनले तयार गरेको 6वटा लक्ष्यहरूमा नेपालले मातृभाषा थप्या हो। मातृभाषा भन्ने भाषिक पक्ष हो है। कुन पक्ष नेपालले थप्यो भन्दा भाषिक पक्ष थप्यो। तीव्र र मन्द क्षमता भएका विद्यार्थीहरूलाई आफ्नै क्षमता अनुसार सिक्ने अवसर, सिकाइ क्षमताको व्यवस्थापन, विविधता व्यवस्थापनबाट आएको। विविधता व्यवस्थापनमा नि अब कम र बढी क्षमता भएकोलाई सिकाइ क्षमताको व्यवस्थापन भनिदिनु सकिहाल्यो। त्यस्तै समालोचनात्मक चिन्तन विकासको लागि शिक्षकले कक्षा शिक्षण गर्दा समूह कार्य गराउनु कुन चरण अन्तर्गतको पर्छ त? ग्रुप वर्क केमा गरिन्छ? एन्टिसिपेसनमा ग्रुप वर्क हुन्छ? प्राय हुँदैन। बिल्डिङ नलेजमा हो म्याक्सिमम् ग्रुप वर्क हुने चाहिँ है। ग्रुप वर्क हुने धेरै हुने। अब यहाँ रिलेटिभली हेर्नु, तुलनात्मक हेर्न पर्यो, तुलनात्मक हिसाबले ग्रुप वर्क गर्नुपर्ने चाहिँ बिल्डिङ नलेजमा हुन्छ र कन्सोलिडेसनमा पनि ग्रुप वर्क गर्न सकिन्छ, तर तुलनात्मक हिसाबले धेरै काम गर्नुपर्ने, धेरै समय कन्ज्युम हुने र ग्रुप वर्कको लागि धेरै समय चाहिन्छ नि त। मुख्य विषयवस्तु सिकाउने चाहिँ फेज बिल्डिङ नलेज भएकाले बिल्डिङ नलेज राइट एन्सर है त। ए सेट बुझिएन, सेट चाहिँ कुनमा छ? यहाँ सेट लेखिन्छ है, सेट हेर्नु पर्यो, हेरिदिउँ है। माविको के सेट रहेछ म हेरिदिन्छु नि त ल। सेट डी हो है, माविको चाहिँ, माविको डी छ ल, यो डी सेट हो। ओके ल, त्यसपछि गएर अर्कोमा जानुहोस्। डकार सम्मेलनको भयो, तीव्र र मन्द नि भइगयो। 4मा समालोचना चिन्तनको बिल्डिङ नलेज, शिक्षकको पेसागत विकासको सम्बन्धी प्रमाणीकरण तालिमको समन्वय गर्ने केन्द्रीय निकाय शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यो मैले भनेकै थियो होइन, सेन्ट्रल्ली उसले मानव स्रोत विकास केन्द्रले गर्छ, चलाउने तालिम चाहिँ तालिम केन्द्रले गर्छ, प्रदेशको निकाय हो भनेकै छ। यो चाहिँ 11को प्रतिवेदनले के भनेको छ भन्ने कुरा हो। नेपालमा शिक्षा नामक 11को चाहिँ प्रतिवेदन अनुसार विद्यालयको विकास र व्यवस्थाका लागि गठन गर्न प्रस्ताव गरिएको संयन्त्र कुन हो त भन्दा स्थानीय शिक्षाको स्थानीय बोर्ड अनि स्थानीय समिति चाहिँ भनेको छ, बोर्ड भनेको छैन। आमा बाबु शिक्षक संस्था भनेको छ। शिक्षक अभिभावक सङ्घ चाहिँ अहिलेको नाम, त्यति बेला चाहिँ आमा बाबु शिक्षक संस्था भन्ने थियो, कार्यकारी समिति भन्ने थिएन है त। त्यसपछि गएर अर्कोमा जाउँ, 7मा प्रत्येक जिल्लामा गठन हुने माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिको अध्यक्ष प्रमुख जिल्ला अधिकारी, सकिहाल्यो है। ऐनमा आएको के अरे उमा भएको कुरा भयो, नियमावलीमा भएको कुरा। शिक्षा प्रशासन सम्बन्धी जनशक्तिको क्षमता विकासको कार्यक्रम तर्जुमा कार्यान्वयन र प्रमाणीकरण गर्ने मुख्य जिम्मेवारी शिक्षा तथा मानव स्रोत विकास केन्द्रकै हो, किनभने कार्यक्रम तर्जुमाको कुरा चाहिँ मानव स्रोत विकास केन्द्रले नै गर्छ। स्थानीय बोर्ड छैन साथी हो, स्थानीय समिति भन्ने छ एउटा होइन, तर समिति र बोर्ड चाहिँ फरक चिज हो नि त है। अनि त्यसपछि यसको हेरौँ ल, शिक्षा तथा मानव स्रोत विकास केन्द्र भयो यसको पनि। अनि शिक्षासँग सम्बन्धित स्थानीय तहको विशेष अधिकारलाई कुन दस्तावेजमा उल्लेख गरिएको छ? स्थानीय तहलाई सबभन्दा पावरफुल बनाएको शिक्षामा जिम्मेवारी दिएको संविधानको अनुसूची 8ले नै हो। अनुसूची 8ले आधारभूत र माध्यमिक शिक्षा भनेर भनिदियो है त।
अरूमा नै हो, तर अरूमा भन्दा यो यसैको आधारमा अरू चाहिँ मा बन्ने हो कि। त्यसैले स्थानीय तहलाई धेरै अधिकार चाहिँ सम्पन्न बनाएको, विशेष अधिकार दिएको कुरा चाहिँ संविधानले नै दिएको छ, अनुसूची 8। अनि कक्षा कोठामा विद्यार्थी तनाव कम गर्न शिक्षकले गर्न सक्ने सबैभन्दा प्रभावकारी उपाय कुन हो? गाइडेन्स एन्ड काउन्सिलिङ नै हो यसको है। कडा अनुशासनमा राख्ने होइन, सुरक्षित वातावरण बनाउने पनि होइन, अभिव्यक्ति र प्रतिस्पर्धालाई प्राथमिकता दिने पनि होइन। यो चाहिँ गाइडेन्स एन्ड काउन्सिलिङ। 11मा जानुहोस्, कुन चाहिँ कक्षा शिक्षणको विशेषता होइन? यो पनि कमन कुरा नै हो। माथिल्लो र विद्यार्थी सङ्ख्या धेरै भएका कक्षाका लागि उपयोगी हुने, यो त मिलेन नि त, उल्टो भयो नि त। तल्ला कक्षामा हुन्छ, सामान्यतया 3 सम्म गर्न सकिन्छ भनेकै हो। शिक्षामा गरिने लगानीलाई व्यक्ति वा समाजले प्राप्त गर्ने प्रतिफलसँग तुलना गरेर होइन, तुलना गर्ने शैक्षिक योजनाको उपागम तलका मध्ये कुन हो भनेकै थियो। हिजो भर्खर पनि मैले अलिकति उपागमको कुरा आउँदाखेरि भनेको थिएँ, प्रतिफलको होइन, लागत लाभ लागत विश्लेषणको उपागम, कस्ट बेनिफिट एनालिसिस भनेको थियो, त्यही हो है त। 13मा तलका मध्ये समावेशी शिक्षाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? साझेदारी र बहुभाषिक योजना अलिअलि मिल्छ। विविधताको सम्मान र व्यवस्थापन, मूल कुरै यही हो। विविधताको सम्मान, विविधताको व्यवस्थापनकै लागि समावेशी शिक्षा चाहियो। सहकार्यात्मक कार्य, साक्षरता यो होइन, सहज विद्यालय वातावरण विकास इत्यादि पनि होइन है त। ल हेर्नुहोस् है, 11को चाहिँ के भन्यो भने माथिल्लो र विद्यार्थी सङ्ख्या धेरै भएको कक्षाको लागि उपयोगी हुने होइन कक्षा शिक्षण, कको एन्सर राइट। 12को चाहिँ ख, लाभ लागत विश्लेषण, कस्ट बेनिफिट एनालिसिस एप्रोचमा त्यो हुन्छ, कति प्रतिफल आउँछ भन्ने आधारमा। अनि शिक्षाको विविधताको सम्मान र व्यवस्थापन, योजनाहरूमध्ये शैक्षणिक योजना नपर्ने विद्यालय सुधार योजना, यो त थाहा छँदैछ है। सिकाइ उपलब्धि सुधार योजना पनि पर्छ, विद्यालय सुधार योजना चाहिँ परेन, किनभने एसआइपी त त्यो त शैक्षिक योजना हो नि त। बालबालिकाको शिक्षा सम्बन्धी अधिकारको सन्दर्भमा संविधानको धारा 39को 2 र शिक्षा ऐन 28 संशोधन सहितको प्रभावलाई तलका मध्ये कुन कथनले होइन कथनले समेट्छ? पहुँच सुनिश्चित गर्ने कुरा छ है, उपधारा 39को 2 मा चाहिँ पहुँचसँग सम्बन्धित कुरा छ, त्यो हेर्नु होला, त्यो संविधानकै कुरा हो। 16मा तलका मध्ये कुन चाहिँ कार्यमूलक अनुसन्धानको विशेषता होइन? अब यहाँ मात्रात्मक र व्यापक चाहिँ होइन है, गुणात्मक हुन्छ, सान्दर्भिक हुन्छ, सहभागितात्मक हुन्छ, अनि विद्यार्थी शिक्षक सहभागी भएर गर्ने कुराकानी भयो। अनि मात्रात्मक र व्यापक चाहिँ होइन। यो मात्रात्मक होइन भनेपछि सिद्धिहाल्यो क्या कुरा। कुनै पनि कक्षा वा तहमा विद्यार्थी प्रवेश गर्नुभन्दा अगाडि उसको अवस्था पत्ता लगाउन गरिने मूल्याङ्कनलाई के भन्छ? पदस्थापन मूल्याङ्कन। यो सामान्य कुरा, यो चाहिँ एकदमै तपाईँहरूलाई हेपेरै क्वेसन निकाले जस्तो निकालिदियो होइन। माविको त असाध्यै चाहिँ सजिलो क्वेसन सोधेको छ। कलेज अफ एजुकेसनलाई कहिलेबाट त्रिभुवन विश्वविद्यालयको अध्ययन संस्थानमा परिणत गरियो भनेको छ। त्यो चाहिँ 30मा हो, तपाईँलाई थाहा छ। 30मा हो भनेपछि राशि लागु भएपछि भन्दै सकिहाल्यो नि। सर्वाङ्गीन भने 18को हो, पाठ्यक्रम कार्यान्वयन योजना 38को हो, 38को अनुसार हुने कुरै भएन। शाही उच्च शिक्षा आयोग 39-40को हो होइन। त्यसो गर्दाखेरि 39-40 नि हुने कुरा भएन। तपाईँले 18 र 28लाई हेर्ने हो, 28कोबाट हुने भयो। विद्यालय सुपरिवेक्षण गर्नुको मुख्य उद्देश्य शिक्षण सिकाइमा सुधार गर्नु, यो पहिलो उद्देश्य यही भनेकै थिएँ मैले। शिक्षण सिकाइमा सुधार गर्ने हो, टिचरहरूलाई सपोर्ट गर्ने हो, यो कमजोरी पत्ता लगाउने होइन, होइन। यो साना साना झिना मसिना कुरामा केन्द्रित हुने, समग्रमा शिक्षण सिकाइ सुधार गर्ने हो, टिचरलाई सपोर्ट गर्ने हो। नेपालमा माध्यमिक विद्यालय शिक्षकहरूको व्यावसायिक विकास, प्रोफेसनल डेभलपमेन्ट प्रक्रियामा व्यापकता दिन के कस्ता अवसरहरू छन् भनेको छ। लचिलोपना र पहुँचको लागि अनलाइन प्रशिक्षण सहित छ भनेर भन्नु पर्यो है। यसमा चाहिँ अनुसन्धान कार्यले मात्रै पनि पुग्दैन, शैक्षिक सत्रसँग प्रशिक्षण दिएर पनि हुँदैन, प्रशासनिक तरिकाले आयोजना गर्ने कार्यशाला पनि हुँदैन। अहिलेको चाहिँ टिपिडीमा 10वटा एक्टिभिटी छ, त्यसभित्रबाट अनलाइन अर्थात् चाहिँ face to face, school based भनेर त्यसमा मिक्स मोडल या ब्लेन्डेड मोडलको चाहिँ गरेको छ नि त। त्यसो भए लचिलोपना भनेर भन्नु।
शिक्षा तथा मानव स्रोत विकास केन्द्र मार्फत सङ्घीय अनुदान उपलब्ध हुने गरी विभिन्न सामुदायिक माध्यमिक विद्यालयमा सञ्चालित प्राविधिक धारका कार्यक्रमहरूमध्ये शैक्षिक वर्ष 81 को विवरण अनुसार हेर्नुहोस् है, सबैभन्दा धेरै विद्यालयमा सञ्चालित कार्यक्रम कुन रहेको छ भनेपछि यो बाली विज्ञान 191 भनेर त्यो म्याडमले भनिदिएकै क्वेसन हो तपाईँहरूलाई होइन। सबैभन्दा बढी चाहिँ बाली विज्ञानको चलेको छ है त। अर्को शिक्षक सेवा आयोग नियमावली 57 अनुसार शिक्षक सेवा आयोगको सचिव भई कसले काम गर्छ भन्दा शिक्षक सेवा आयोगको वरिष्ठ कर्मचारीले गर्ने। वरिष्ठ कर्मचारी चाहिँ मन्त्रालयको सहसचिवले हो, नेपाल सरकारको राजपत्राङ्कित प्रथम श्रेणीको चाहिँ अधिकृत हुने व्यवस्था पनि छ। तर यहाँ भएकोमा चाहिँ यही हो होइन, शिक्षक सेवा आयोगको वरिष्ठ कर्मचारीले गर्ने भन्ने कुरा प्रष्ट छ। अर्को चाहिँ शिक्षकको कार्य सम्पादन मूल्याङ्कन बापत सुपर्यवेक्षक र पुनरावलोकन समितिले दिन सक्ने अधिकतम अङ्क कति हो? 6 + 4, सुपर्यवेक्षकले 6, पुनरावलोकन समितिले 4। अनि विद्यालय शिक्षा क्षेत्र योजना अनुसार विद्यालय तहमा पाठ्यक्रम तथा पाठ्यपुस्तकको आवश्यकता अनुसार सुधार, परिमार्जन, संशोधन गर्ने विषय रणनीति होइन, विषयक रणनीति तलका कुन उद्देश्यसँग सम्बन्धित छ? अब यो पाठ्यक्रम भन्ने बित्तिकै गुणस्तरसँग सम्बन्धित हुन्छ। गुणस्तर र सान्दर्भिकता अभिवृद्धि गर्ने भन्ने सोझै यो तपाईँले दस्तावेज भनेर भन्नु, जेसुकैबाट भनौँ न, यो चाहिँ केसँग सम्बन्धित हो? पाठ्यक्रम भनेको कुरा, पेडागोजी भनेको कुरा होइन, यो सबै गुणस्तरसँग गाँसिन्छ। नेपालको शिक्षा प्रणालीका आधारशिला होइन सुदृढ गर्नको लागि राष्ट्रिय शिक्षा योजना, नेसनल एजुकेसन प्लान 2010 को प्रयोगसँग तलका मध्ये कुन कार्य मेल खान्छ भने है, विश्वव्यापी ज्ञानमा केन्द्रित पाठ्यक्रम त्यसले भनेको थिएन। देशव्यापी पूर्वाधार र शिक्षामा पहुँच बढाउने भन्ने कुरा चाहिँ 11देखि नै 10देखि नै भनेको थियो है। राष्ट्रव्यापी रूपमा शैक्षिक स्रोतहरू बाँडफाँड यो पनि कुरा भएन। विद्यालय सूचना सञ्चार प्रविधिको आइसिटीको त त्यति बेला कुरा थिएन। त्यसैले यसको बी चाहिँ राइट एन्सर। उत्तर कुञ्जीका प्रयोगबाट सामान्यतया तलको मध्ये के हुन्छ भन्दा अङ्कनमा हुने विविधतालाई कम गर्छ। कसैले 4 नम्बर दिने, कसैले 8 नम्बर दिनेलाई घटाएर त्यो उत्तर कुञ्जिकाको कारणले चाहिँ सबैले दिने स्कोर करिब करिब उस्तै उस्तै रेन्जमा आउँछ, विविधताको कम गर्छ भन्नु पर्यो। अनि शिक्षण विधि छनौट गर्दाखेरि तलका मध्ये कुन आधार सबैभन्दा महत्त्वपूर्ण मानिन्छ? शिक्षकको सहजता, कक्षा कोठाको बनावट, विद्यार्थीको लैङ्गिक अनुपात, विषयवस्तुको प्रकृति। सबभन्दा बढी पावरफुल विषयवस्तुको प्रकृति भनेर मैले त्यति बेलै भनेको थियो। तलको मध्ये कुन अवस्थाले बहुभाषिक शिक्षालाई बुझाउँछ? शिक्षण सिकाइमा एकभन्दा बढी भाषिक माध्यमको प्रयोग भएकोलाई बहुभाषिक भन्ने हो, अरू कुरा केही पनि होइन। अङ्ग्रेजीबाट पढाएर नि हुँदैन, सिकाउहरूले पहिलोपटक सिकेकै भाषामा शिक्षा दिने मातृभाषामा शिक्षा हो। मातृभाषा सम्बन्धी विषयवस्तुको बारेमा शिक्षण सिकाइ गरिएको पनि होइन भनेपछि घको या डीको राइट एन्सर। नेपालमा अपाङ्गता भएका बालबालिकाहरूको शैक्षिक अधिकारलाई सुनिश्चित गर्न तलका मध्ये कुन कार्यले सामुदायिक विद्यालयमा समावेशी शैक्षिक वातावरणलाई प्रभावकारी बनाउन मद्दत गर्छ भनेको छ। यो समावेशी शिक्षाको अभ्यासमा शिक्षक तालिम र कक्षा कोठामा आवश्यक स्रोतहरूको उपलब्ध गराउने कुरा चाहिँ यसको डी चाहिँ सही उत्तर हो। अरूमा यहाँ धेरै चर्चा गरिनँ होइन। विशेष विद्यालय भनेको छ, हेर्नुहोस् है, यहाँ के भनेको छ भने अपाङ्ग शैक्षिक अधिकारलाई सुनिश्चित गर्न तलका मध्ये कुन कार्यले सामुदायिक विद्यालयमा समावेशी शैक्षिक वातावरणलाई प्रभावकारी, सामुदायिक अहिले भइरहेको स्कुलमा समावेशी शैक्षिक वातावरण बनाउनलाई के गर्नु पर्यो भन्दा विशेष विद्यालयमा गएर भएन, विशेष विद्यालय कक्षामा समावेशी तरिका अपनाएर नि भएन, अपाङ्गता भएका बालबालिकालाई विशेष कक्षामा भर्ना गर्ने, सबै विशेष छ क ख गमा, घमा मात्रै समावेशी भनेको छ। यो त त्यत्तिकै पनि मिलाउने खालको छ। तलका मध्ये कुन बाल मस्तिष्कको विकासको सिद्धान्तको प्रारम्भिक सङ्केत हो? बाल मस्तिष्कको विकासमा चाहिँ पहिलो कुरा के हुन्छ भने बच्चाले सबैलाई उस्तै देख्छ, समानता चाहिँ पहिलो देख्ने कुरा हो, पछि भिन्नता छुट्याउँदै जाने हो। त्यसैले सबैको एउटै विचार छ भने थाहा पाउँ होइन, मैले यो यसलाई रातो देखाएको छु भने अर्कोले पनि रातै देखाएको छ भन्ने जस्तो हुने होइन, आफूले जे सोचेको छ अर्काले पनि त्यही सोचिराखेको छ भन्ने खालको हुन्छ। 30 को है त, यो चाहिँ अलिक गाह्रो क्वेसन हो। अनि 31मा 16 योजनाको अन्तमा 5 वर्ष र सोभन्दा माथिको साक्षरता दर कति पुर्याउने अनुमान गरेको छ भन्दा 95 भन्ने छ टार्गेटमा, 95 सम्झिनु पर्यो। माध्यमिक शिक्षा 11-12 मा वार्षिक कार्यघण्टा 128 तोकिएको कति? मैले भनेको थिएँ 3 4 5 5 5 5 हो त्यसको स्ट्रक्चरली होइन, 3 4 5 5 5 3 भने नेपालीलाई, 4 भने अङ्ग्रेजीलाई, अनि 4 भएको चाहिँ 128 हुन्छ।
32 इन्टु 4 128 भयो, अङ्ग्रेजी विषयको भयो त्यो। खुला तथा दूर शिक्षासँग सम्बन्धित स्वाध्ययन सामग्री हाल कुन निकाय मार्फत विकास हुने गरेको छ? पहिला चाहिँ शैक्षिक जनशैली विकास केन्द्रले गर्थ्यो, अहिले चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्छ। है, सामग्री बनाउने सन्दर्भमा तिनवटा कुराको सामग्री, एउटा यो खुला तथा दूरको सामग्री, अर्को बहुकक्षा बहुस्तर शिक्षणसँग सम्बन्धित सामग्री, र अर्को चाहिँ यो के अरे अनौपचारिक शिक्षाको सामग्री। यो तिनवटा कुराको सामग्री बनाउने काम चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्छ। अरू बाँकी जति जम्मै पाठ्यक्रम विकास केन्द्रले गर्छ। निर्माणात्मक मूल्याङ्कनका साधन मूलत कसले निर्माण गर्छ? टिचरले निर्माण, विषय शिक्षकले गर्छ नि, होइन? कक्षा कार्य, गृह कार्य, परियोजना कार्य, होइन, मासिक परीक्षा अर्थात् चाहिँ त्रैमासिक परीक्षा, अर्धवार्षिक परीक्षाको काम कसले गर्छ? विषय शिक्षकले गर्छ, होइन? सूची या चाहिँ श्रेणी मापन या इत्यादि अवलोकनका कुराहरू सबै क्लास टिचरको भूमिका हो। नेपालमा पाठ्यक्रम विकास विकेन्द्रीकृत विद्यालयमा आधारित भई परिवर्तन हुँदै गएको सन्दर्भमा तलका मध्ये कुन पाठ्यक्रम कार्यान्वयन नीतिले विविध सामाजिक आवश्यकतालाई प्रभावकारी रूपमा सम्बोधन गर्न सक्छ? शिक्षाको गुणस्तरमा हुने विसङ्गतिहरूलाई कम गर्न सबै विद्यालयमा पाठ्यक्रमको मानकीकरण गर्नु, यो हुँदैन। विद्यालयलाई स्थानीय सांस्कृतिक, आर्थिक, सामाजिक सन्दर्भहरूमा आधारित पाठ्यक्रम अनुकूलन गर्न अनुमति दिने, यो चाहिँ नीति बडा राम्रो हुन्छ है, यसले चाहिँ सम्बोधन गर्छ। तपाईँले सेन्ट्रल करिकुलम बनाउनु भयो, अब स्थानीय परिवेशको पनि थपेर चाहिँ अनुकूलित गरेर पढाउ भनिदियो भने चाहिँ that's fine है, त्यो चाहिँ हो। ल, अब तलको मध्ये कुन कार्यक्रमले शिक्षामा लैङ्गिक समताको अवधारणालाई प्रतिबिम्ब गर्दैन? कुनमा चाहिँ समता छैन भनेको? छात्राको लागि परीक्षा तयारी कक्षा सञ्चालन गरियो भने के हुन्छ? यो समता हो, यो छात्रालाई भयो नि त, उसलाई इम्पावर गर्न खोजेको। छात्राहरूको लागि छात्रवृत्ति, यो पनि चाहिँ समता नै हो। छात्राहरूको लागि सूचना प्रविधिको तालिम, आइसिटी तालिम दियो भने त्यो पनि समता नै हो। 1-5 मा अध्ययन गरेर सबै विद्यार्थी भने, छात्रा भनेन नि, सबै विद्यार्थीलाई दिपा खाजा भनेपछि सबैलाई दिने भनेपछि त त्यसले त समताको कुरा गरेन, छात्रालाई चाहिँ अगाडि राखेन, छात्रा र छात्र बराबर मानौ भनेपछि यहाँ चाहिँ छैन। अन्तर्दृष्टि सिकाइ सिद्धान्तको मुख्य विशेषतामा कुन पर्दैन? ल्यास अन्तर्दृष्टिको प्रत्यक्षीकरण, त्यसमा पर्सेप्सन हुन्छ नै, प्रत्यक्षीकरण यसको मूल आधार हो, नयाँ सम्बन्धको खोजी हुन्छ, आकस्मिकता पनि हुन्छ होइन। आकस्मिक समस्या समाधान भनेरै सिकाएको छ नि तपाईँहरूलाई होइन, त्यसमा चाहिँ आकस्मिक समस्या समाधानै हो तर आकस्मिक हुन्छ, नर्मल प्रक्रियाको 4वटा 5वटा स्टेपबाट हुने होइन भनेर भनेको थियो। सबलीकरण भनेको चाहिँ यो कहाँको हो भन्दा स्किनर व्यवहारवादको, यो संज्ञानवादमा चाहिँ यो कुराकानी छ, यो व्यवहारवादको ल्याएर यहाँ गाँसिदियो, सबलीकरण यसको हुँदैन। तलका मध्ये कुन चाहिँ सामान्य व्यावसायिक सिप सफ्ट स्किल हो? यसमा अलिकति चाहिँ थोरै झुक्क्याउने चाहिँ यहाँनिर छ। यो सञ्चार सिप र चाहिँ नि निर्णय सिप दुइटै हो होइन, तर यहाँ लिखित मौखिक सञ्चार भनेर यस्तो खालको बेहोरा छैन। तपाईँले चाहिँ 1-3 को पाठ्यक्रममा हेर्नुभयो र 29वटा चाहिँ त्यहाँ सिपहरूको बेहोरा हेर्नुभयो भने निर्णय सिप क्लियरली निर्णय भनेको छ, यो लिखित मौखिक सञ्चार चाहिँ यसलाई सञ्चार सिप मात्रै भनिदिएको छ। त्यसैले अब यो दुईटा मध्ये थोरै कन्फ्युजिङ हुन्छ होइन। अब अहिले निर्णय सिप भन्ने चाहिँ जस्ताको तस्तै भएर यसलाई नै मान्नु पर्यो है, तर अब त्यो क्वेसन बनाउने मान्छेले कुन कोणबाट बनाएको छ भन्ने हिसाबमा हुन्छ। यो दुईटा मिल्ने चाहिँ हो, हुन चाहिँ क र ख दुईटा मिल्छ। अब मैले चाहिँ यसलाई निर्णय सिप त्यहाँ त्यसलाई निर्णय सिपकै रूपमा राखेर यो अलिक बढी कमन पनि हुने भएर यसलाई चाहिँ मेरो अब्जर्भेसनमा निर्णय सिप नै हुनुपर्छ भन्ने छ। अनि अर्को चाहिँ शिक्षकको आचरण सम्बन्धी नियम उल्लङ्घन गरेमा कुन सजाय हुन्छ? आचरण सम्बन्धी नियम उल्लङ्घन गरेमा चाहिँ 5 वर्षसम्म तलब वृद्धि रोक्का, 2 वर्षसम्म बढुवा रोक्का हुने भन्ने छ। त्यो तपाईँहरूले चाहिँ दण्ड सजाय ऐन कानुनको दण्ड सजायको खण्डमा हेर्दा सबै बुझिहाल्नुहुन्छ। कक्षा कोठा व्यवस्थापनमा अन्तर्क्रियात्मक वातावरण तयार गर्न तलका मध्ये कुन सिद्धान्तको प्रयोग गरिन्छ? सहभागिता र संलग्नताको सिद्धान्त हो यो, अरू केही होइन। मनोवैज्ञानिक सिद्धान्त, उत्प्रेरणात्मक सिद्धान्त, सामाजिक सांस्कृतिक सिद्धान्त होइन, सहभागिता। अन्तर्क्रिया हुनलाई त व्यापक सहभागी हुनु पर्यो, बोल्न पर्यो, अनि छलफल गर्नु पर्यो होइन, त्यो भएर सहभागिताको सिद्धान्त भन्नु पर्यो। ल, अब यति भएपछि कति मिलो भन्नुहोस् त साथी, कति मिलो? ल, माविका साथीहरूले चाहिँ लेख्नुहोस् त, तपाईँहरूले त 35 जति मिलाउनु पर्ने, 33, 30।
27। अनि म नाम भन्दिनँ, लेख नि। 39, विजयजीको 39। ओके, ल बडा राम्रो पढ्नु भएछ, राम्रो पढ्नु भएछ भन्ने बुझेँ मैले। ल, ए that's fine. ठिक छ, साथीहरूले मलाई त्यो मेल गर्ने कुरा गरिदिइराख्नुहोस्, म हेरेर अनि फिडब्याक दिउँला। अब आजलाई मैले यतिकै बिट मारेँ, तपाईँहरूको राम्रै मिल्याएको छ, तर अलिकति माविकोमा 30 क्रस नगरेको भन्ने चाहिँ अलि उ नै हुन्छ होइन। त्यसैले अब यो भिडियो चाहिँ मैले त्यहाँ प्रकाशजीलाई भनिदिउँला, अहिले नै राखिदिनु भनेर होइन, तपाईँहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ। र अब अरू फर्स्ट क्लासको सन्दर्भमा चाहिँ भोलि प्रावि निमावि माविको तिनटैको गरौँला। आजलाई यति नै गरेँ। अब साथीहरूलाई फेरि पुनः चाहिँ अब आज जाँच दिएको कुरा, जाँच दिएको दिन होइन, तपाईँहरूको रिजल्ट चाहिँ सकारात्मक आओस्, अन्तर्वार्तामा भेट्न पाइयोस् भन्ने सहित तपाईँहरूलाई शुभकामना दिएर म अहिलेलाई बिदा भएँ। Good night.